नमस्ते सबैजना भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई म पढाइ मन्त्रको अफिसियल युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पढाइ मन्त्र अफिसियल नेपालको क्लास 10 स्टुडेन्ट्सको सबैभन्दा लार्जेस्ट कम्युनिटी, जहाँ चाहिँ हामीहरूले हप्ताको 7 दिनमध्ये 6 दिन चाहिँ प्रत्येक दिन साँझ राति 8 बजेदेखि स्टुडेन्टहरूको आउँदै गरेको एसईको बोर्ड एक्जामलाई प्रिपेयर गराइदिने मटेरियल्सहरू पढाउँछौँ भने हप्ताको 6 दिन स्कुलमा पढेर थाकेर बर्न आउट भएर आएको स्टुडेन्टलाई प्रत्येक हप्ता मोटिभेट गर्नको लागि चाहिँ शनिबारको दिन चाहिँ हामीहरूले toppers master class session arrange गर्छौँ, जहाँ चाहिँ तपाईँहरूभन्दा एक ब्याच दुई ब्याच सिनियर्सहरू जो चाहिँ तपाईँ अहिले जुन आफ्नो 4 जिपिएको बाटोमा हिँडिरहनु भएको छ आफ्नो बोर्ड एक्जामिनेसनमा स्कोर गर्नको लागि, त्यो बाटो हिँडिसकेर आफ्नो गन्तव्य पुगिसक्नु भएको टपर दाई दिदीहरूले तपाईँहरूलाई आएर मोटिभेट गर्नुहुन्छ, तपाईँहरूको क्वेसन्सहरू लिएर तपाईँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ। नेपालको क्लास 10 एसईको बोर्ड एक्जामिनेसन प्रिपेयर गर्ने स्टुडेन्ट हुनुहुन्छ र पढाइ मन्त्रको बारेमा अहिलेसम्म थाहा छैन भनेदेखि चाहिँ नो वरिज, www.padhaimantra.com मा गएर चाहिँ तपाईँले आफ्नो सिट रेजिस्टर गर्न सक्नुहुन्छ। रेजिस्ट्रेसन स्टिल ओपन नै छ, अथवा हाम्रो अफिसियल वाट्सएप नम्बर 9705849944 मा पनि तपाईँहरूले टेक्स्ट अथवा कल गरेर आफूले सिट बुक गरेर ब्याचमा इनरोल हुन पाउनुहुनेछ। र अब चाहिँ गाइज म तपाईँलाई आज यो अफिसियल च्यानलमा चाहिँ हाम्रो one of the toppers master क्लासको डाउट सल्भिङ सेसनको चाहिँ क्लिप सेयर गर्न गइरहेको छु। अब कम्युनिटी तपाईँहरूले जोइन नगरे पनि हामीले हाम्रो पढाइ मन्त्रको स्टुडेन्ट्सहरूलाई कसरी चाहिँ फेसिलिटेट गरिदिरहेका छौँ आफ्नो गोलसम्म पुग्नको लागि भनेर चाहिँ अब टपर्स मास्टर क्लासमा एकजना तपाईँकै सिनियर आउनुभएको थियो जसले 4 जिपिए स्कोर गर्नुभएको थियो र हाम्रो कम्युनिटी स्टुडेन्ट्सहरूको डाउट सल्भ गर्नुभएको थियो। क्वेसन एन्ड आन्सर सेसन हामीले कन्डक्ट गरेका थियौँ। Let me present you the video.
So hello everybody, नमस्ते सबैजना भाइ बहिनीहरूलाई। तपाईँहरूलाई म पढाइ मन्त्रको अफिसियल टपर्स मास्टर क्लासको एपिसोड 3 मा स्वागत गर्न चाहन्छु। म Anurag Silwal. So toppers master class के हो दाइ? टपर्स मास्टर क्लास एउटा यस्तो भिडियो, लाइभ भिडियो सिरिज जहाँ चाहिँ तपाईँहरू भाइ बहिनीहरू जो अहिले आफ्नो जुन लक्ष्य छ एसईई 2082 सालको बोर्ड एक्जामिनेसनमा मलाई जसरी भए पनि 4 जिपिए चाहिन्छ दाइ भनेर एउटा लक्ष्य लिएर हिँडिरहनु भएको विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू जस्तो विद्यार्थीहरूलाई प्रत्येक हप्ता तपाईँहरूको हौसला बढाइदिनको लागि, तपाईँहरूलाई मोटिभेट गर्नको लागि चाहिँ हामीहरूले तपाईँहरूभन्दा धेरै होइन, एक दुई ब्याच सिनियर तपाईँको दाइ दिदीहरूलाई इन्भाइट गर्छौँ एज अ गेस्ट, जो चाहिँ जुन तपाईँ अहिले लक्ष्यमा हिँडिरहनु भएको छ पुग्नको लागि, त्यो लक्ष्यमा पुगिसक्नु भएको छ, 4 जिपिए अथवा 3.95 जिपिए क्रस गरिसक्नु भएको, थ्रेसहोल्ड पार गरिसक्नु भएको गेस्टहरूलाई इन्भाइट गरेर हामी तपाईँहरूलाई चाहिँ उहाँहरूको अनुभवहरू, उहाँहरूले के कस्तो कठिनाइहरू फेस गर्नुभयो आफ्नो एसईको प्रिपरेसनको जर्नीमा र त्यो पर्टिकुलर प्रब्लम कठिनाइहरूलाई उहाँहरूले कसरी ट्याकल गर्नुभयो आफ्नो एसईई प्रिपरेसन जर्नीमा भनेर चाहिँ इन्साइट्सहरू, सिक्रेट्सहरू सेयर गर्नुहुन्छ यो सेसनमा चाहिँ। र आजको हाम्रो एपिसोड 3 को टपर्स मास्टर क्लासमा जो गेस्टलाई हामीहरूले इन्भाइट गरेका छौँ उहाँ साधारण विद्यार्थी हुनुहुन्न। उहाँले तपाईँहरू जस्तै अहिले मेजरली आफू स्कुलमा भइराख्दाखेरि क्लास 10 मा अघिल्लो वर्ष एकदमै हेक्टिक सेड्युलको लुपमा हुनुहुन्थ्यो उहाँ। अब कतिजनाको स्टुडेन्ट्सहरूको 6 to 6 class भइरह होला अहिले स्कुलमा है, तर उहाँको त बिहानै 5:30 बजेदेखि राति 6:30 बजेसम्म साधारण हिसाब किताब गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अहिले फेस गरिरहनु भएको प्रब्लम उहाँले पनि फेस गर्नुभएको थियो। That is उहाँले मोर देन 12 आवर्स, अराउन्ड 13 घन्टा दिनको चाहिँ आफ्नो स्कुलमै स्पेन्ड गरिरहनु भएको थियो। र टाइम यसरी स्कुलमा स्पेन्ड गरिराख्दाखेरि पक्कै पनि राति घर फर्किसकेपछि होमवर्कको टेन्सन, त्यसपछि स्कुलले प्रोजेक्ट वर्क्सहरू दिन्छ त्यसको टेन्सन, आफ्नो सेट बुक्स भ्याउनु पर्यो, 10 सेट्स भ्याउनु पर्यो, आफ्नो टेक्स्ट बुकमा भएको क्वेसनहरू एन्ड आन्सर्सहरू गर्नु पर्यो, पास्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्यो। यो सबै दबावहरू उहाँले पनि तपाईँहरू जस्तै फेस गर्नुभएको थियो आफूले अघिल्लो वर्ष तपाईँहरूको यो फेजमा। सिमिलरली उहाँ आफ्नो एसईको तयारी गरिराख्दाखेरि चाहिँ उहाँले हामीहरूसँग पढाइ मन्त्रको एक्सक्लुसिभ इन्टरभ्यूमा हामीहरूसँग सेयर के गर्नुभएको थियो भन्दा, हेर्नुहोस्, तपाईँको जुन 4 जिपिए ल्याउने लक्ष्य छ, धेरैजना भाइ बहिनीहरूको लक्ष्य छ, त्यो लक्ष्यसम्म पुग्नुभन्दा अगाडि केही यस्तो सब्जेक्ट्सहरू हुन्छन्, केही यस्तो विषयहरू हुन्छन् जुन चाहिँ हो सबै विद्यार्थीलाई गाह्रो लाग्न सक्छ। बहिनीसँग हामीले कुरा गरिराख्दाखेरि चाहिँ उहाँले सेयर गर्नुभयो कि दाइ मैले आफ्नो एसईको एक्जाम प्रिपेयर गरिराख्दाखेरि मलाई सबैभन्दा बढी दुःख दिएको विषय भनेको चाहिँ मेरो अप्सनल म्याथमेटिक्सको थियो भनेर उहाँले सेयर गर्नुभएको थियो। र इभन अप्सनल म्याथमेटिक्सकै कारणले उहाँ क्लास 10को बिगिनिङ टर्मिनल एक्जाम्सहरूमा चाहिँ धेरै नै नर्भस र धेरै नै उहाँलाई इन्कन्फिडेन्स चाहिँ दिएको थियो अप्सनल म्याथमेटिक्स विषयले। सो लक्ष्य त फेरि 4 जिपिए ल्याउनु छ। अब यता एउटा चिज म तपाईँलाई भन्छु, हेर्नुहोस् भाइ बहिनीहरू, एउटा लुजर र विनर्समा सबैभन्दा ठुलो फरक के हुन्छ? एउटा लुजरले आफ्नो अगाडि समस्या देख्छ, प्रब्लम देख्छ भनेदेखि त्यो प्रब्लम छ, समस्या छ भने त्यसलाई कहिले एक्नोलेजै गर्दैन। उसले त्यो प्रब्लमलाई अभोइड गर्नु परोस् भनेर बरु अरू डिस्ट्र्याक्सनको मिडियमहरू खोजिरहेको हुन्छ। मलाई त म्याथ गाह्रो लाग्छ, मलाई त साइन्स गाह्रो लाग्छ। अब त्यो गाह्रो लाग्ने विषयलाई प्र्याक्टिस गर्नुभन्दा, पढ्नुभन्दा बढी उसले समय चाहिँ गाह्रो लाग्छ भनेर यसै छोडिदिएर अरू डिस्ट्र्याक्टेड मिडियाहरूमा इन्भल्भ हुन्छ। इन्स्टाग्राम स्क्रोल गरौँ एकछिन, टिकटक हेरौँ एकछिन, युट्युब चलाऊँ एकछिन भनेर आफ्नो टाइम पास गरिरहेको हुन्छ। भने एउटा विनर विद्यार्थीले के गर्छ? आफ्नो अगाडि के विषयले उसलाई प्रब्लम दिइरहेको छ, उसको गोलसम्म पुग्न, उसको लक्ष्यसम्म पुग्नको लागि के चिजले रोकिरहेको छ, त्यसलाई एक्नोलेज गर्छ र त्यो प्रब्लमलाई सल्भ नगरीसम्म उसले कहिले पनि राम्ररी सुत्दैन, चाहे एक हप्ता लागोस्, 2 हप्ता लागोस्, तर आफूले दिइरहेको समस्याले उसलाई समाधान गरेर मात्र मजासँग सुत्छ, मजासँग आफ्नो लक्ष्यसँग अगाडि बढ्छ। र आज पनि हाम्रो टपर्स मास्टर क्लासको एपिसोड 3 मा जो गेस्ट हुनुहुन्छ, पक्कै पनि उहाँ एक विनर क्याटेगोरीकै विद्यार्थी हुनुहुन्छ र 2081 सालको बोर्ड एक्जामिनेसनमा जुन नेसनल लेभलमा एसईई भनेर बोर्ड एक्जामिनेसन कन्डक्ट गरिन्छ, उहाँले नेपालकै इतिहासमा आफू चाहिँ एउटा अब्बल विद्यार्थी, 4 जिपिए ल्याउन सक्षम विद्यार्थी भनेर आफ्नो नाम इतिहासमा लेखाइसक्नु भएको छ। म आजको हाम्रो टपर्स मास्टर क्लासको एपिसोड 3 को गेस्ट मिस आरजु सत्याल बहिनीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु आजको हाम्रो एपिसोडमा। बहिनी, तपाईँलाई स्वागत छ।
Thank you, sir, for inviting me. Hello, namaste everyone. I am Satyal, perfect 4 GPA holder to class 2081 from Bright Academy.
Thank you so much बहिनी फर इन्ट्रोडक्सन। अब बहिनी, तपाईँले जुन 10 क्लासको बिगिनिङमै आफूले चाहिँ 4 जिपिए ल्याउँछु भनेर गोल सेट गर्नुभएको थियो र जति बेला यो वर्ष एसईको रिजल्ट्स पब्लिस भयो, त्यति बेला तपाईँले आफ्नो चाहिँ एहे मेरो त 4 जिपिए आएको रहेछ भनेर जुन दिन जुन बेला अब एसएमएस गरेर हुन्छ कि फोनबाट थाहा पाउनुभयो, त्यो दिन तपाईँको एक्सपिरियन्स कस्तो थियो त? केही सेयर गर्न चाहनुहुन्छ हाम्रो यता सबै भाइ बहिनीहरूसँग?
मैले चाहिँ एउटा गोल चाहिँ सेट गरिसकेको थिएँ कि मैले 4 जिपिए ल्याउनुपर्छ भनेर। अनि जब मैले म्यासेज हेरेँ कि मेरो 4 जिपिए आएको छ भनेर, मेरो हातमा भएको मोबाइल नै तल खसेको थियो। एकदम खुसी भएको थिएँ। मैले चाहिँ गर्न सकेँ है, ल मैले चाहिँ मेरो गोलमा चाहिँ म पुग्न सकेँ है भन्ने चाहिँ एकदमै धेरै मनमै लागेको थियो। अनि त्यसपछि एकदमै खुसी भएँ। मैले मेरो प्यारेन्ट्सहरू सबैलाई प्राउड बनाएँ। मलाई चाहिँ त्यो दिन के फिल भयो भन्दाखेरि all my efforts, my hard work has finally paid off. अनि मेरो प्यारेन्ट्स, मेरो टिचर्स सबैजनाले चाहिँ मबाट एक्सपेक्ट गर्नुभएको थियो, तिमी एउटा डिजर्भिङ हो, तिमीले 4 जिपिए ल्याउन सक्छौ भनेर चाहिँ सबैले एक्सपेक्ट राख्नु भएको थियो। र मैले उहाँहरूको एक्सपेक्टेसनलाई चाहिँ मिट गर्न सकेँ भने पनि आफ्नो एकदमै प्राउड फिल भइरहेको थियो मलाई आफैमा पनि। र मेरो प्यारेन्ट्सहरूमा पनि मैले खुसीको आँसु देखेको थिएँ र मलाई पनि आँसु आएको थियो। अनि मेरो प्यारेन्ट्सहरूलाई पनि मैले यस्तो प्राउड बनाउन सकेँ भनेर चाहिँ म एकदम खुसी भएँ। अनि मेरो टिचर्सहरूले पनि मलाई कल गरेर "Arzu, we are really proud of you" भन्दाखेरि मलाई झन् खुसी भयो कि म यति क्यापेबल रहेछु, मैले यति गर्न सक्दो रहेछु भन्ने कुराको चाहिँ मलाई रियलाइज भएको थियो।
भनेपछि बहिनीको खुसीको सीमा चाहिँ धेरै नै पार गरिसकेको त्यो दिन, रिजल्ट आएको दिन, 4 जिपिए आएको दिन चाहिँ हामीहरूले बुझ्न सक्छौँ उहाँले यति भनिसकेपछि। सो पक्कै पनि तपाईँले फेरि पनि अब त्यति बेला दिन नपाए पनि अहिले म तपाईँले फेरि पनि बधाई दिन चाहन्छु। एकदमै रेयर क्याटेगोरीको स्टुडेन्ट्स मात्र 4 जिपिए डिजर्भिङ हुन्छन् र जुन तपाईँले स्कोर गर्नुभयो, यसको लागि म धेरै धेरै खुसी छु। अनि बहिनी, अब हेर्नुहोस्, तपाईँले भन्नुभयो तपाईँ एकदमै एक्साइटेड हुनुभयो, धेरै खुसी हुनुभयो, आँसु पनि आयो भनेर एसईमा 4 जिपिए आएको दिन। तर अब इनकेस मेरो अडियन्सलाई थाहा छ यो एकदमै राम्रो है, एसईई 2082 को विद्यार्थीहरूलाई मेरो तपाईँ भिडियोमा कमेन्ट सेक्सनमा गएर हेर्नुहुन्छ भनेदेखि चाहिँ एसईई त एकदमै धेरै ओभर हाइप एक्जामिनेसन हो, एसईको त केही पनि काम लाग्दैन as you go towards your further studies होइन, 11 12मा ब्याचलर्समा पुगिसकेपछि त केही कामै लाग्दैन, एसईको मार्कसिट त it's just a waste, तिम्रो कुनै दराजमा थन्काउने, बोरामा थन्काउने हो आफ्नो क्लास 10 सकिसकेपछि भन्ने टाइपको आर्गुमेन्ट्सहरू पनि धेरै सुन्न सक्छौँ है।
सो तपाईँको चाहिँ पर्सनली के प्रतिक्रिया छ त? साँच्चै नै कि एससी इम्पोर्टेन्ट छैन, एससीको मार्कसिटको केही भ्यालु छैन त, केही भन्नुहुन्छ?
होइन, मलाई चाहिँ के लाग्छ भन्दा यो ग्रेड सिट चाहिँ एकदम भ्यालुएबल छ। किन भन्दाखेरि चाहिँ हामी एउटा स्टुडेन्टको लागि चाहिँ यो करियरको चाहिँ फर्स्ट की हो। यो चाहिँ एकाडेमिक लाइफको चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो पनि हो। त्यही भएर चाहिँ अब हामीले 11मा अब जस्तै एडमिसन लिन जाँदाखेरि चाहिँ अब कलेजहरूले हाम्रो ग्रेड सिट मार्क्सहरूको आधारमा नै यो स्ट्रिम चुज गर्न, यो स्ट्रिम चुज गर्न लगाउनुहुन्छ। अब कतिको ड्रिम पनि हुन्छ, म डक्टर बन्छु, म इन्जिनियर बन्छु भनेर ड्रिम त्यो राख्नु भएको हुन्छ र उहाँहरूको यदि ग्रेड सिट त्यो अनुसारको आएन भने कलेजले त्यो स्ट्रिम चुज गर्न पनि दिँदैन, त्यसमा चाहिँ अलिक गाह्रो पर्छ। अनि अर्को कुरा भनेको चाहिँ मार्कसिट, यो एससीको ग्रेड सिटले चाहिँ स्कलरसिपहरू पनि त्यो प्रोभाइड गर्छ, अनि जसले गर्दा चाहिँ हाम्रो फ्यामिलीको फाइनेन्सियल बर्डन पनि कम गर्छ। अनि म पनि अहिले ट्रिनिटी एकेडमीमा चाहिँ फुल स्कलरसिपमा पढ्न पाएको थिएँ। मेरो यो सबै एससीको ग्रेड सिटले गर्दाखेरि नै हो। त्यही भएर चाहिँ मलाई एससीको ग्रेड सिट चाहिँ भ्यालुएबल नै लाग्छ।
पक्कै पनि राम्रो कुरा गर्नुभयो तपाईँले। मैले पनि मेरो च्यानलको विद्यार्थीहरूलाई यहाँ पढाइ मन्त्र कम्युनिटीको स्टुडेन्ट्सलाई भनिरहन्छु कि भाइ बहिनी, यत्रो वर्ष तपाईँले आफ्नो स्कुल लाइफमा स्पेन्ड गर्नुभयो है, तर तपाईँले चित्त बुझोस् नबुझोस् एउटा बिटर रियालिटी के हो भनेदेखि तपाईँ स्कुलमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो त यत्रो वर्षसम्म भन्ने कुराको एउटा इन्टायर रिफ्लेक्सन भनेकै I guess एससीको मार्कसिट नै हो, राइट? कोही विद्यार्थी ल मानौँ 9सम्म चाहिँ उसको 4मा 4 जिपिए अथवा पर्सेन्टेज हो भनेदेखि 90 ओभर पर्सेन्टेज आइरहने विद्यार्थी, तर एससीमा गएर उसको 3.4 3.3 एटलिस्ट ल ए अथवा बी प्लस आइदियो भनेदेखि उसलाई समाजले हेर्ने दृष्टिकोण नै फरक पर्छ, कलेज प्लस टू कलेजले हेर्ने तपाईँलाई दृष्टिकोण फरक पर्छ कि त्यति बेला हेर्नुहोस्। र बहिनीले भनेको जस्तै स्कलरसिपमा तपाईँको अलिकति लेस स्कोप हुन्छ if you have score less GPA in your SC. अनि सिमिलरली इन केस तपाईँ अब कुनै कम्पिटेटिभ एक्जामिनेसन्सहरू जस्तो काठमाडौँ महानगर स्कलरसिप्सहरू अथवा अब विभिन्न जिल्लाबाट हुनुहुन्छ, आफ्नो जिल्लाको पर्टिकुलर कलेजको कुनै स्कलरसिप टेस्टहरू छ भनेदेखि त्यति बेला पनि सर्टेन पर्सेन्टेज अफ स्कलरसिप चाहिँ एससीकै मार्कसिटमा तपाईँहरूलाई प्रोभाइड गरिने गरिन्छ। सो त्यही भएर चाहिँ it's definitely important है। जुन यो इम्पोर्टेन्ट छैन अथवा गाह्रै हुँदैन भन्ने अफवाह पछाडि चाहिँ नलाग्नु होला। आफ्नो अगाडि लक्ष्य लिएर हिँडिरहनु भएको छ, यसलाई पक्कै पनि पूर्णता दिनको लागि अगाडि बढिरहनु होला। अनि बहिनी अब चाहिँ हेर्नुहोस्, यहाँ अहिले तपाईँ, म अनि प्रणिल भाइ बाहेक 139 जना स्टुडेन्ट्सहरू हुनुहुन्छ है। 139 जना स्टुडेन्ट्सहरू एउटा कुनै क्लासरुममा अटाउने नम्बर अफ स्टुडेन्ट्सहरू होइनन्, उहाँहरूले एउटा ठुलो हल चाहिन्छ है। हामीहरू एउटा हलमै छौँ भनेर एज्युम गरौँ न है। सो उहाँहरू आज यता आउनु भएको मेन लक्ष्य, मेन प्रपोज भनेको चाहिँ अब उहाँहरूलाई तपाईँ जस्तो जो अहिले सबैजना यो 139 जना स्टुडेन्ट्सहरूको सपना के छ, यो अहिले 141 जना हुनुभयो, सबैजनाको लक्ष्य के छ भन्दाखेरि अर्को वर्ष चाहिँ म आजु दिदी जस्तै पढाइ मन्त्रको टपर्स मास्टर क्लासमा आएर 83 ब्याचको जुनियर्सहरूलाई काउन्सिलिङ दिन्छु। त्यसको लागि मैले आफैले फुल जिपिए स्कोर गर्नुपर्छ, मैले I have to score good GPA, I have to do it for my parents, I have to do it for myself, I have to do it for everybody who don't believe in me भन्ने कुरा लिएर तपाईँसँग अहिले उहाँहरू चाहिँ केही सजेसन्स लिनको लागि आइरहनु भएको। सो तपाईँले चाहिँ आफ्नो अब जुनियर भाइ बहिनीहरूलाई आफ्नै भाइ बहिनी भन्ठानेर चाहिँ के सजेसन दिन चाहनुहुन्छ अपकमिङ यो एसईको एक्जामिनेसनको लागि चाहिँ?
फर्स्ट एन्ड फरमोस्ट चाहिँ अब तपाईँहरूले चाहिँ गोल पर्छ भनेर टार्गेट गर्नुहोस् र त्यो टार्गेट गर्ने अनुसारको चाहिँ मेहनत गर्नुहोस्। हार्डवर्क मेन भनेको हार्डवर्क हो। त्यही भएर चाहिँ अब तपाईँहरू अब अरू कुराहरूमा चाहिँ डिस्ट्र्याक्सन चाहिँ हुँदै नहुनुहोस्, किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ त्यो गोलमा चाहिँ पुग्ने चाहिँ चान्स अलि लेस हुन्छ। अनि तपाईँहरूले पढ्दाखेरि चाहिँ रट्टा हान्नु भन्दाखेरि पनि धेरै चाहिँ कन्सन्ट्रेसन भएर पढ्नुहोस् कि त भोलि पर्सिको लागि पनि त्यो एकदमै काम लाग्छ। अनि मैले कति पढेँ भनेर चाहिँ त्यसलाई नहेर्नुहोस् कि मैले आज के सिकेँ, मैले आज यति घन्टा पढेँ भनेर भन्नुको सट्टा मैले आज यति चाहिँ सिकेँ है भनेर भन्ने हिसाबले चाहिँ पढ्नुहोस्। अनि हजुर, अनि तपाईँहरूले पढ्दाखेरि चाहिँ जस्तै अब सोसल मिडियाहरू हेर्ने बानी, धेरै मोबाइल हेर्ने बानी, टिभी हेर्ने बानी छ भने चाहिँ आजैदेखि यसलाई चाहिँ कन्ट्रोल गर्न थाल्नुहोस्, किनभने त्यो टाइममा चाहिँ हजुरहरूले चाहिँ आफ्नो सेल्फ स्टडीलाई दिन सक्नुहुन्छ। त्यही भएर चाहिँ त्यही भन्न चाहन्छु कि अब तपाईँहरूले स्किप गरेर पढ्नुको सट्टाखेरि चाहिँ दिनदिनै बरु थोरै थोरै पढ्नुहोस्, तर पढिराख्नुहोस्, कन्टिन्युस पढिराख्नुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको त्यो गोल चाहिँ मिट हुन्छ। अनि रिभाइज गरिरहनुहोस्, पढिरहनुहोस्। अनि मेन कुरा भनेको चाहिँ stay positive and be confident.
Thank you so much बहिनी। मैले पनि भाइ बहिनीहरूलाई भनिरहन्छु, दसैँ तिहार सकिसक्यो, दसैँ तिहारले मलाई डिस्ट्र्याक्ट गर्छ, म त दसैँ तिहारले त अब यत्रो चाडबाडको माहौलमा त मैले पढेको कुरा त सबै बिर्सि नै हाल्छु दाइ, म त दसैँ तिहारले डिस्ट्र्याक्ट गर्छ भनेर बहानाबाजी गर्नुभएको विद्यार्थीहरूलाई पनि अब बहानाबाजी गर्ने समय छैन। अब direct path to board examination हो, बाटो सिधा छ भाइ बहिनीहरू। The question is तपाईँ हिँड्नको लागि तयार हुनुहुन्छ कि हुँदैन भनेर। र अब स्टुडेन्ट्सहरू इन्टरेक्ट गर्नुभन्दा अगाडि म बहिनीले एउटा लास्ट क्वेसन मेरो साइडबाट प्रेजेन्ट गर्न चाहन्छु, जुन चाहिँ I know most of the स्टुडेन्ट्सको पनि सेम क्वेसन हो। त्यो भनेको चाहिँ बहिनी, अब तपाईँले चाहिँ आफ्नो जुन अघि पनि मैले भनिसकेँ, स्कुलमा 13 घन्टा समय हेर्नुहोस् त, 5, 5:30 बिहान बजेदेखि है, तपाईँ अब 5:30मा स्कुल पुग्नु पर्नको लागि त तपाईँ त 5 बजे रेडी हुनु पऱ्यो अफकोर्स है। त्यो 5:30देखि राति 6:30सम्म स्कुलमा रेगुलरली गइराख्दाखेरि शनिबार बाहेक तपाईँलाई टायर्डनेसहरू हुन्थ्यो कि हुँदैन थियो, अथवा यस्तो हेक्टिक सेड्युललाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको थियो भने अलिकति भनिदिनुहोस् त हाम्रो सबैजना भाइ बहिनीहरूलाई।
मलाई त्यो टाइमको कुरामा चाहिँ एकदम प्रेसराइज फिल भएको थियो, किन भन्दाखेरि मैले चाहिँ धेरै जस्तो टाइम चाहिँ स्कुलमै बिताउने गर्थेँ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सेल्फ स्टडी चाहिँ अझै धेरै प्रोडक्टिभ हुन्छ, टिचर्सहरूले मात्रै पढाएर हुँदैन, किन भन्दाखेरि सेल्फ स्टडी नै भएन भने अलिक डिपली हामीले चाहिँ पढ्न सक्दैनौँ, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो पर्छ भन्ने जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ मैले टाइम म्यानेज गर्न चाहिँ अलिक मलाई गाह्रो भएको थियो। अनि मैले आएर चाहिँ 1 घन्टा चाहिँ म रेस्ट नै लिन्थेँ, किन भन्दाखेरि स्कुलको त्यो स्ट्रेस, त्यो प्रेसरले चाहिँ अलिक मलाई चाहिँ गाह्रो बनाउँथ्यो। अनि त्यो स्ट्रेस लिएर पढ्दाखेरि केही इफेक्टिभ नै हुँदैन जस्तो नि मलाई लाग्यो। अनि त्यही भएर चाहिँ मैले त्यो बेलामा एउटा सेड्युल बनाएँ। अनि मैले मेरो विक सब्जेक्टहरूलाई चाहिँ फर्स्टमा छानेँ, मैले फर्स्टमा यो पढाइसक्नुपर्छ अनि त्यो पढ्नुपर्छ भनेर चाहिँ मैले एउटा सेड्युल बनाएर त्यसलाई स्ट्रिक्टली फलो गर्दै गएँ। अनि बेलुकापट्टि चाहिँ मैले आज साइन्स पढेँ भने म त्यो सब्जेक्ट मात्रै पढेर मैले यो टपिक चाहिँ आज पढ्नै पर्छ भनेर चाहिँ मैले माइन्ड सेट गर्थेँ। अनि मैले त्यो पढेरै छोड्थेँ। मैले चाहिँ त्यो भोलि भोलि पढ्छु भनेर स्किप गर्दा गर्दै त्यो झन् धेरै धेरै हुन जान्थ्यो। त्यही भएर चाहिँ म आज यो पढ्छु भनेपछि म पढेरै छोड्थेँ। अनि बिहान उठेर चाहिँ म एकचोटि चाहिँ फर्मुलाहरू रिभाइज गरेर चाहिँ अनि मैले टाइम म्यानेज गरेको थिएँ।
Okay, thank you. I hope it was very much helpful for all of the students भनेर। अब चाहिँ भाइ बहिनीहरू फाइनली त्यो मोमेन्ट आइसकेको छ जहाँ चाहिँ म हाम्रो टिमले तपाईँलाई चाहिँ बहिनीसँग इन्टरेक्सन गर्नको लागि चाहिँ अवसर दिन्छौँ। तपाईँहरूले एकदम डिसिप्लिन वेमा रेज ह्यान्डको आधारमा चाहिँ प्रणिल भाइले मोडरेट गर्नुहुन्छ, केपी सरले मोडरेट गर्नुहुन्छ। टर्न वाइज बहिनीलाई स्पेसिफिक क्वेसन्सहरू सोध्नु होला। स्टुडेन्ट काउन्सिललाई पनि म अलिकति एक्टिभ भएर चाहिँ यो टर्न ह्यान्डको बेसिसमा चाहिँ स्टुडेन्ट्सहरूले इन्करेज गर्नको लागि भन्छु। र हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँहरू यहाँ 142जना हुनुहुन्छ, हामीहरू 3जना बाहेक है। सो 100जना, 142जना विद्यार्थीहरूको क्वेसन एन्ड आन्सर एक घन्टामा गर्नु भनेको हामीलाई पनि असम्भव हो, हाम्रो गेस्टलाई पनि असम्भव हो, प्लस तपाईँहरूलाई पनि प्रपर थोरै समयमा चाँडो चाँडो हुँदैन होइन तपाईँको क्वेसनको आन्सर। सो त्यही भएर के गर्नुहोस् भन्दा आफ्नो साथीले केही क्वेसन सोधिरहेको छ भनेदेखि चाहिँ प्लिज ध्यान दिएर सुन्नु होला है, किनभनेदेखि एउटा क्वेसनले it might represent all of your questions के है। साथीहरूको क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ र यो सेसनमा उहाँ गेस्टलाई सोध्नु भएको स्टुडेन्ट्सहरूले अथवा उहाँलाई सोध्न नपाउनु भएको क्वेसन सोध्न नपाउनु भएको गेस्टलाई चाहिँ नेक्स्ट विकको गेस्टलाई सोध्नुहोस् न, हामी त्यही अनुसार प्रायोरिटी सेट गरिदिउँला। सो त्यही भएर डिसिप्लिन वेमा मैले क्वेसन सोध्न पाइनँ आर्जु दिदीलाई भनेर निराश नहुनु होला। स्पेसिफिक क्वेसन्स आफ्नो साथीले सोधेको सोध्नु होला। नेक्स्ट विक अथवा त्यसको अर्को हप्ता टर्न वाइज तपाईँको अर्को टपर्स मास्टर क्लासको टपरलाई क्वेसन गर्ने पालि आउँछ। So let us begin. Who want to start first? Pranil भाइ।
Dikesh Yadav, please go ahead.
Hello Arju दिदी।
Hello hello.
अनि त्यो सोसल जुन सब्जेक्ट छ नि, त्यसलाई कसरी पढ्ने?
मैले सोसल कसरी पढेँ भन्दाखेरि चाहिँ मेरो ल्याङ्ग्वेज सब्जेक्ट चाहिँ राम्रो नै थियो। अनि मैले सोसल चाहिँ यस्तो रट्टा हानेर पढाएको थिएन, लाइन वाइज लाइन पनि त्यसरी राम्ररी पढिनँ, किन भन्दाखेरि मलाई जुन टपिक गाह्रो लाग्थ्यो त्यो टपिकहरू चाहिँ मैले हाइलाइट गरेँ। अनि त्यसपछि मैले टिचर्सहरूलाई चाहिँ बारम्बार सोधिरहेको थिएँ। अनि मैले मेरो कोर्स बुक मात्रै नपढेर अरू बुकहरू पनि पढ्न थालेँ, जसले गर्दा चाहिँ मलाई अलि धेरै डिपली पढ्न चाहिँ हेल्प गरेँ। अनि मैले आफ्नै वेमा लेख्न थालेँ, मैले जे बुझ्थेँ त्यो लेख्थेँ। अनि मैले गएर टिचरलाई सोध्थेँ, म्याम मेरो यो के बिग्राएको छ, यसमा के थप्नुपर्छ अझै भनेर सोध्थेँ र उहाँहरूले मलाई के गर्नुपर्छ भनेर पनि भन्नुहुन्थ्यो। अनि मैले चाहिँ बिपिसी फर्ममा लेख्थेँ, पहिला ब्याकग्राउन्ड, त्यसपछि प्याराग्राफ अनि कन्क्लुजन। त्यसले गर्दाखेरि चाहिँ मलाई सामाजिकमा चाहिँ ए प्लस ल्याउन हेल्प गरेको थियो।
सुन्नु न।
हजुर।
तपाईँले इकोनोमिक्स लिनुभएको कि अप्सनल?
मैले
Please turn wise है, एकैछिन।
ए हस्।
Vinod Chijawati, go ahead.
Hello Arju दिदी।
हेलो।
जस्तै अब हाम्रो यो 9 मन्थ्स जस्तै मानौँ वेस्ट भइसक्यो होइन, अब यो जुन 3 मन्थ बाँकी छ त्यसमा चाहिँ हामीले राम्रोसँग पढ्यो भने चाहिँ 4 जिपी ल्याउन सक्छौँ कि नै त?
हजुर।
त्यसको लागि सेड्युल कस्तो हुनुपर्छ?
अफकोर्स सक्छु। तिमीले आजैबाट पढ्न थाल्यो भने तिमी त्यो डेस्टिनेसनसम्म पुग्न सक्छौ। किन तिम्रो यति टाइम वेस्ट भयो भनेर तिमी चाहिँ डिमोटिभेट नहो, अब म गर्न सक्छु भनेर चाहिँ अगाडि बढ। अनि तिमीले तिम्रो विक सब्जेक्ट पहिला चाहिँ थाहा ल, म यसमा विक छु भने चाहिँ तिमीले त्यसलाई चाहिँ धेरै प्रायोरिटाइज देऊ। किन भन्दाखेरि अब तिमीलाई जुन गाह्रो हुन्छ त्यसमा नै धेरै फोकस गर्यो भने अलि इजी हुन्छ। अनि त्यही भएर बरु तिमीलाई अरू केही अनि सेट बुकहरू प्र्याक्टिस गर अनि पास्ट क्वेसनहरू प्र्याक्टिस गर्दा तिमीलाई चाहिँ यसले धेरै नै हेल्प गर्छ।
अनि पास्ट क्वेसनको लागि चाहिँ कुन रिसोर्स एकदमै हेल्पफुल हुन्छ?
मलाई चाहिँ मेरो टिचर्सहरूले नै दिनुहुन्थ्यो। अनि मलाई चाहिँ अनि मसँग एउटा मात्रै सेट बुक थिएन, दुई तिनवटा सेट बुकहरू थियो। त्यसले गर्दाखेरि चाहिँ म सबै त्यहीबाट मात्रै हेर्थेँ।
ल next question,
त्यसपछि।
next question Samarpan Aryal है, प्लिज होल्ड अन.
दिदी,
हजुर।
तपाईँले टाइम टेबल चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो कि कति बजे सुत्नुहुन्थ्यो त्यस्तो टाइप?
म चाहिँ पढ्दा पढ्दै यदि मैले भनेँ नि पहिले के भने भन्दाखेरि मैले आज यो टपिक यति बजीसम्म पढेर पढ्नै पर्छ भनेर चाहिँ मैले माइन्डसेट राख्थेँ। अनि त्यही अनुसार चाहिँ यदि कति कति टाइमहरू चाहिँ लेन्दी भयो भनेदेखि चाहिँ म त्यो मेरो सेड्युल चाहिँ बिग्रिहाल्थ्यो। किन भन्दाखेरि म त्यो नपढिकन सुत्दै सुत्दिनँ थिएँ। त्यही भएर चाहिँ मेरो खासै यति बजी सुत्थेँ भनेर चाहिँ फिक्स थिएन। म आज यो पढ्छु भनेपछि त्यो पढेर मात्रै चाहिँ सुत्थेँ।
हस्, thank you दिदी।
हस्, Next Sadiksha Shrestha.
Welcome.
Hello दिदी।
हेलो.
मेरो क्वेसन चाहिँ के भन्दाखेरि लाइक यो अब जतिको टाइम बाँकी छ नि, यसमा तपाईँले चाहिँ लाइक पहिला बिगार्नु भएको थियो कि लाइक जहिले पनि तपाईँ एकदम राम्रो कन्सिस्टेन्ट पढाइ थियो तपाईँको, एन्ड तपाईँ एभ्री डे उठ्दाखेरि मोटिभेटेड फिल हुनुहुन्थ्यो कि तपाईँ आफूलाई पुस गर्नुहुन्थ्यो?
प्राउडली सेइङ म आजसम्म स्कुलमा चाहिँ सेकेन्ड चाहिँ भएको थिइनँ। अनि त्यही भएर चाहिँ मलाई लाग्थ्यो कि म गर्न सक्छु भनेर चाहिँ, त्यही भएर चाहिँ मैले डेली रिभाइज पनि गरेँ। म ओभर कन्फिडेन्ट भएर मैले सकिहाल्छु नि, म पढ्दिनँ भनेर चाहिँ मैले कहिले छोडिनँ। किन अनि त्यही भएर चाहिँ मैले डेली बेसिसमा चाहिँ मैले पढेँ, मैले रिभिजन गरेँ। म चाहिँ धेरै टिचर्सहरूसँग चाहिँ इन्टरेक्ट गर्थेँ अनि सोसियल मिडियाको प्लेटफर्मबाट हेल्प पनि मैले धेरै पढेँ। अनि त्यही भएर चाहिँ मलाई हेल्पफुल भयो।
कहिलेकाहीँ दिमागमा घुस्दैन नि लाइक पढाएको, लाइक पढ्यो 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 अनि you're just so mentally like stressed and tired होइन, कहिलेकाहीँ छिर्दैन नि त्यस्तो, तर त्यो बेलामा चाहिँ के गर्नुहुन्थ्यो?
म चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ पढ्थेँ अनि त्यो जबसम्म आउँदैन थियो म लेखेर पढ्थेँ। जे पढेँ मैले आफ्नै आधारमा चाहिँ लेख्थेँ, त्यसले गर्दाखेरि मलाई हेल्प गरेको थियो।
ए, thank you.
Welcome.
Next Prakriti Basnet.
Hello Arju दिदी।
हेलो.
मेरो क्वेसन चाहिँ हजुरले सामाजिकमा एक्जाम दिइराख्दाखेरि चाहिँ बोथ क्वालिटी र क्वान्टिटी मेन्टेन गरेर प्रपर टाइम मेन्टेन गरेर कसरी लेख्नुहुन्थ्यो?
मैले चाहिँ क्वालिटी र क्वान्टिटी दुवैमा चाहिँ फोकस गरेको थिएँ। किन भन्दाखेरि मलाई मेरो टिचर्सले भन्नुभएको थियो कि कोही टिचरहरूले चाहिँ क्वान्टिटी मात्रै हेर्छ भने टिचरहरूले क्वालिटी पनि हेर्छ भनेर, त्यही भएर चाहिँ म दुवैमा फोकस हुनु पर्यो। अनि के अरे क्वान्टिटी र क्वालिटी भन्यो होइन। अनि लङ लङ क्वेसनहरू फर्स्टमा चाहिँ मैले लङ क्वेसनबाट चाहिँ सुरु गर्थेँ, किन भन्दाखेरि टाइम म्यानेज गर्नको लागि। अनि जे चाहिँ इम्पोर्टेन्ट छ त्यो चाहिँ मैले फर्स्टमा प्याराग्राफ लेख्थेँ र सेकेन्डमा चाहिँ मैले के लेख्ने हो भनेर चाहिँ फर्स्टको प्याराग्राफमा नै थोरै लेखिदिन्थेँ। अनि मलाई चाहिँ इम्पोर्टेन्ट लाग्थ्यो, मैले जुन चाहिँ मैले यो टिचर्सहरूले देख्नुहोस् भनेर चाहिँ जुन चाहिँ लाग्थ्यो त्यसलाई चाहिँ म हाइलाइट गरिदिन्थेँ। अनि त्यस पछाडि त्यहाँबाट नै मेरो त्यसरी नै भयो।
हस्, thank you.
Welcome.
ल नेक्स्ट जानुभन्दा अगाडि if you guys want to ask question please तपाईँहरूले भिडियो नि ओपन गर्दा हुन्छ है मजाले। सो ट्याक्टिक कोअर्डिनेसन र इन्टरेक्सन एकदम मजाले जाओस्। Samip KC, please go ahead.
Hello Arju दिदी।
हेलो।
First of all, really congratulations for securing 4 GPA.
Thank you.
अनि मेरो क्वेसन भनेको चाहिँ, मेरो सिनेरियो चाहिँ अहिले म चाहिँ 3.95 आयो मेरो यो प्रिभियस सेकेन्ड टर्म एक्जामिनेसनमा।
हजुर।
अनि how do I overcome my silly mistakes? किन भन्दाखेरि यो एक्जाममा पनि काहीँ काहीँ चाहिँ म्याथको न्युमेरिकलहरूमा सिली मिस्टेक भइरहेको हुँदो रहेछ, स्पेलिङहरूमा मिस्टेक भइरहेको रहेछ। अनि how do I overcome silly mistakes?
मलाई पनि त्यस्तै थियो। क्वेसन कहिलेकाहीँ चाहिँ क्वेसनहरू नै रङ पर्थेँ, अनि मलाई चाहिँ एकदम धेरै नर्भस हुन्थेँ एक्जामको टाइममा चाहिँ, के अरे एक्जाम फोबिया जस्तै थियो मलाई चाहिँ। मलाई चाहिँ एकदमै अब त्यो स्ट्रेस लिएर चाहिँ एक्जाम दिन्थेँ, तर मलाई चाहिँ टिचर्सहरूले सम्झाउनु भयो कि यसरी स्ट्रेस नलिय, तिमी गर्छौ, तिमी सक्छौ भनेर आफूलाई मोटिभेट गर, अनि त्यो क्वेसनहरू पढ, बिस्तारो पढ, टाइम लगाएर पढ, तर राम्ररी पढ भनेर चाहिँ मलाई भन्नुभयो। अनि मैले त्यही अनुसारको गरेँ। अनि एक्जामको 30 मिनट अगाडि चाहिँ सकाएर सबै रिचेकहरू गर्थेँ। अनि मैले टाइम म्यानेज गरेर चाहिँ मेरो सबै एक्जामहरू चाहिँ 2.5 घन्टामा नै सकाउँथेँ। अनि 30 मिनट्स चाहिँ मैले चाहिँ चेक गरेर अनि बस्थेँ।
ए हो, अनि म हजुरको र मेरो सिनेरियो नै एउटै एउटै खालको रहेछ। मैले पनि अहिलेसम्म क्लासमा सेकेन्ड भएको छैन। अनि मलाई चाहिँ के भइरहेको भन्दाखेरि म चाहिँ कहिले काहीँ चाहिँ एआई पनि युज गरेर हुन्छ कि, जस्तै विभिन्न खालको क्वेसनहरूको लागि चाहिँ एआईको युज गर्ने, नोटबुक एलएम अहिलेको जुन जुन नयाँ नयाँ खालको आइरहेको हुन्छ नि, अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो भइरह, तर बट त्यसले गर्दाखेरि चाहिँ के खालको इफेक्ट पर्छ अनि युज गर्नुहुन्छ कि हुँदैन?
हजुर।
प्लस एउटा full complete road map from like 3.9 to 4 GPA अब जुन मन्थ्सहरू बाँकी छ त्यसको लागि हजुरले कस्तो खालको एउटा ब्लु प्रिन्ट दिनुहुन्छ मलाई?
एआई भन्दा नि आफ्नो बेस देऊ, किन भन्दाखेरि एआई भन्दा पनि अरू अरू बुकहरू चाहिँ पढ्ने बानी गर, किन भन्दाखेरि एआईले अलिक भास्ट अर्कै रूपमा चाहिँ एन्सर दिन्छ। अनि त्यही भएर चाहिँ म के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ डिफ्रेन्ट पब्लिकेसनको बुक हेर बरु, त्यहाँबाट चाहिँ तिमीले डिपली डिपली स्टडी गर, जसले चाहिँ तिमीलाई हेल्प गर्छ। एआई फर्स्टमा एआईको हेल्प लिन नजाऊ, बरु त्यो रिसर्च अरू रिसर्चेसहरूबाट चाहिँ खोज्न थाल। मेन चाहिँ म बुकमै फोकस गर भन्छु, त्यही भएर चाहिँ तिमी मेन चाहिँ बुकमै फोकस गर, आफै लेख पहिला, अनि त्यसलाई बुझ। त्यो बुकमा जे जस्तै अब तिमीले केही कुरा पढ्यो भने त्यो तिमीले के पढेर चाहिँ तिमीले त्यहाँबाट के सिक्यौ भनेर चाहिँ पहिला आफूले कपीमा लेख, टिप, अनि त्यही चाहिँ पढ।
हस्, thank you very much.
ल Next प्रथम कौशिक है।
Welcome.
Pratham Kaushik, please open your video and mic.
Hello, नमस्ते दिदी।
हेलो, नमस्ते।
दिदी, मेरो क्वेसन छ कि हजुरले सेल्फ स्टडी एक्ज्याक्टली कसरी गर्नुहुन्थ्यो कि लाइक अब म सेल्फ स्टडी गर्न बस्छु, तर अब के पढ्ने त्यो नै त्योमा नै टाइम जान्छ कि सोच्नमा। बुक खोल्छु भने यो नै इम्पोर्टेन्ट छ, त्यो नै इम्पोर्टेन्ट छ, आज कहाँबाट पढौँ, भोलि के पढ्ने सेल्फ स्टडीमा, त्योबाट नै टाइम वेस्ट भइहाल्छ के।
तिमीले चाहिँ फर्स्टमा चाहिँ हो सेल्फ स्टडीलाई नै धेरै चाहिँ प्रायोरिटी देऊ, किन भन्दाखेरि सेल्फ स्टडी एकदम धेरै इफेक्टिभ हुन्छ। अनि सेल्फ स्टडीको चाहिँ कसरी सेड्युल बनाउने भन्दाखेरि तिमीले विक सब्जेक्टलाई चाहिँ फोकस गर, अनि धेरै मार्क्स क्यारी गर्ने टपिकहरू, जस्तै अब तिम्रो कुन मार्क्सले कुन सब टपिकले चाहिँ कति मार्क्स क्यारी गर्छ भन्ने चाहिँ सबै पास्ट क्वेसनहरू हेर, बुकहरू हेर, यताउतिबाट खोजेर यो लेसन यो टपिकले चाहिँ यति मार्क्स क्यारी गर्ने रहेछ, मैले यसलाई चाहिँ अलि धेरै फोकस गर्छु भनेर चाहिँ पढ्न थाल। अनि तिमीलाई यो टपिक गाह्रो लाग्छ भने के अरे युट्युबहरूबाट हेर, अनि बरु टिचर्सहरूलाई सोध, अनि धेरै मार्क्स भएकोलाई चाहिँ धेरै फोकस गरेर अनि आफ्नो विक सब्जेक्टलाई चाहिँ तिमीले आफूले चिनेर चाहिँ अनि त्यस पछाडि त्यही अनुसारको अगाडि बढ।
दिदी, जसरी अहिले हामीहरूको 4 मन्थ्स जति बाँकी छ नि, सेल्फ स्टडीमा हामीले एक दिनमा प्रत्येक दिन कतिवटा च्याप्टर वा सब्जेक्ट गर्न सक्छौँ, बेस्ट हुन्छ?
हजुर। तिमीले चाहिँ एकै दिनमा म साइन्स पनि पढ्छु, म म्याथ पनि पढ्छु भनेर चाहिँ नथाल। जस्तै आज तिमी साइन्स पढ्छौ भने साइन्स नै पढ, बरु साइन्सको म आज दुईवटा सब्जेक्ट के अरे दुईवटा टपिक पढेर सुत्छु भनेर त्यो आफूमा भित्रमा राख। बरु म आज साइन्स पनि पढ्छु, म म्याथ पनि पढ्छु भनेर चाहिँ कहिले पनि नजाऊ, किन भन्दाखेरि तिमीले जस्तै साइन्स पढ्यो अनि अब म्याथ गर्छु भन्दाखेरि चाहिँ त्यो अलिक स्ट्रेस फिल हुन्छ, मैले आज साइन्स पढेँ भनेर चाहिँ तिमीलाई चाहिँ त्यो होस्, त्यही भएर।
दिदी, हजुरलाई के भन्छ, एसईई प्रिपरेसनमा पास्ट इयर क्वेसन्स र मोडल सेट्स कति पो बेनिफिसियल भएको थियो?
एकदम भएको थियो मलाई, कस्तो टाइपको क्वेसनहरू आउँछ भनेर थाहा पाएँ, कस्तो अनि कति कति टाइपको के क्वेसनहरू चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ सोर्सेसहरूबाट चाहिँ मैले पास्ट क्वेसनहरूबाट चाहिँ क्वेसनहरू चाहिँ कलेक्ट गरेर राखेको थिएँ। अनि कस्तो यो क्वेसनमा चाहिँ यो टाइपको रहेछ भने अर्को क्वेसनमा चाहिँ अर्कै टाइपको हुन्थ्यो। अनि मैले डिफ्रेन्ट टाइपको क्वेसन प्र्याक्टिस गर्दा गर्दा मैले जुन एसईमा क्वेसन आयो त्यो गर्दाखेरि चाहिँ मलाई एकदम धेरै नै इजी भएको थियो।
दिदी, हजुरले एससी दिन फेरि चान्स पाउनुहुन्थ्यो भने?
प्लिज क्वेसनहरू one question at a time है। अर्को please Aslam, please go ahead, please open your mic and video.
हस्।
नमस्ते दिदी,
नमस्ते,
Congratulation for GPA.
thank you.
सबभन्दा पहिला त यहाँ हाम्रो सर यहाँ उपस्थित गराइदिनु भयो यो तिनवटा सब्जेक्ट, त्यसमा पनि धेरै राम्रो छ। भन्दाखेरि मलाई गाह्रो, म सबै कुरा गरिलिन्छु तर मलाई गाह्रो लाग्दाखेरि त्यो अप्सनल म्याथ, अनि त्यसमा अप्सनल म्याथलाई कसरी म्यानेज गर्ने, कसरी पढ्ने? लाइक साइन्समा एउटा के भन्छ कि फिजिक्स जुन छ नि, त्यसलाई न्युमेरिकल जुन छ त्यसमा पनि धेरै गाह्रो पर्छ, त्यसलाई कसरी म्यानेज गर्ने?
जस्ट अ सेकेन्ड है, म इन्टरप्ट गर्छु। आरजु बहिनी, are you here?
Yes sir.
हाम्रो चाहिँ कम्युनिटीमा जो जति स्टुडेन्ट्सहरू हुनुहुन्छ, मेजोरिटी जसले आफ्नो अप्सनल विषय चाहिँ अप्सनल म्याथमेटिक्सलाई सेलेक्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मेजरली ओपिटी म्याथमा धेरै नै समस्या भइरहेको छ बहिनी है। सो तपाईँले पनि यो कुरासँग मजासँग रिलेट गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई पनि आफैलाई 10 क्लासको बिगिनिङतिर अप्सनल म्याथले धेरै दुःख दिएको भन्ने कुरा तपाईँले हामीसँग सेयर गर्नुभएको थियो है। सो अप्सनल म्याथ यो विषयमा चाहिँ यता ल अहिले जो 147 जना विद्यार्थीहरू हुनुहुन्छ, what tips do you want to give to them so that they can excel their optional mathematics examination? थोरै भनिदिनुहोस् त ल।
Practice makes the man perfect भने जस्तो चाहिँ मैले के अरे अप्सनल म्याथको लागि चाहिँ प्र्याक्टिस गरिराखेँ। मेरो 10 क्लासमा फर्स्ट फर्स्टमा चाहिँ ए प्लस आउन अलिकति गाह्रो नै भएको थियो म्याथले चाहिँ। अनि मलाई चाहिँ त्यही कुराको चाहिँ एकदम धेरै डर लागेको थियो कि मेरो अप्सनल म्याथले नै 4 GPA आउँदैन कि भनेर मलाई मनमा लागेको थियो। अनि त्यही भएर चाहिँ मैले अप्सनल म्याथलाई चाहिँ धेरै प्रायोरिटी दिन थालेँ। अनि मैले हरेक दिन प्र्याक्टिस गर्न थालेँ। मैले सेट बुकहरू अनि त्यसपछि पास्ट क्वेसनहरूलाई धेरै नै प्र्याक्टिस गरेँ। अनि फर्मुला पनि एउटा कपीमा चाहिँ छुट्टै लेखेको थिएँ। अनि मैले चार्टहरू बनाएर म मेरो पढ्ने स्टडी टेबल लिएर टाँसेँ। अनि मैले जुन बेला गए पनि मैले त्यो फर्मुला अलिअलि भए पनि रिकल गर्थेँ। अनि त्यसले गर्दाखेरि चाहिँ फर्स्टमा फर्मुलाहरू चाहिँ मलाई रिभाइज भयो। अनि कहाँ लगेर अनि मैले फर्मुलाहरूको चाहिँ धेरै डेरिभेसनहरू सिक्न थालेँ। किन भन्दाखेरि फर्मुला कहाँ लाउने भनेर कतिलाई थाहा हुँदैन, तर त्यो जुन डेरिभेसन गरेर यसरी आएको रहेछ है यो फर्मुला भनेर थाहा पाइसकेपछि चाहिँ यो क्वेसनमा चाहिँ यो यसरी चाहिँ यो फर्मुला हाल्ने रहेछ है कुराको चाहिँ थाहा हुँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले धेरै प्र्याक्टिस गर्न थालेँ, धेरै फर्मुलाहरू चाहिँ रिभाइज गर्न थालेँ। अनि डिफ्रेन्ट सोर्सेसहरू युट्युबहरूबाट मैले पढ्न पनि थालेँ। त्यहाँबाट चाहिँ मलाई धेरै नै हेल्प भएको थियो।
हस्, अर्को प्रश्न अब सज्जन दङ्गल है, please open your mic and video.
Hello दिदी।
हेलो।
तपाईँले चाहिँ यो दुई तिनवटा सेट बुकबाट चाहिँ प्र्याक्टिस गर्नुहुन्थ्यो होइन?
हजुर।
यसमा चाहिँ तपाईँले पहिला चाहिँ बुकहरूबाट कन्सेप्टहरू लिएर अनि पढे सबै रटेर उसको प्र्याक्टिस गर्नुहुन्थ्यो कि प्र्याक्टिस चाहिँ गर्दै जानुहुन्थ्यो?
मैले चाहिँ यस्तो रटेर चाहिँ त्यसरी पढेको चाहिँ थिएन। मैले चाहिँ कन्सेप्ट बुझेको थिएँ। टिचर्सहरूलाई चाहिँ म एकदम धेरै कन्सन्ट्रेसन दिएर चाहिँ सुन्थेँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई मेन हेल्प गरेको थियो। अनि सेट बुकहरू पढ्दाखेरि चाहिँ मैले आधी उधी कन्सेप्टहरू चाहिँ टिचर्सहरूबाट सिकि नै सकेको थिएँ। अनि प्र्याक्टिस गर्दाखेरि कति क्वेसनहरू त डिफिकल्टिज नै हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ बुकहरू पल्टाएर चाहिँ हेर्थेँ, बुक सरर हेर्थेँ अनि सेट बुक गर्थेँ। अनि सेट बुक गर्दाखेरि क्वेसनहरू चाहिँ मलाई अब आएन भन्दाखेरि चाहिँ त्यो क्वेसन टिप्थेँ। अनि त्यो गएर भोलिपल्ट सरलाई सोध्थेँ। तर फर्स्टमा सरलाई सोध्नुभन्दा नि पहिला मैले चाहिँ खोज्थेँ, मैले बुकमा खोज्थेँ, पढ्थेँ, अनि बल्ल चाहिँ सरलाई सोध्न जान्थेँ। अनि त्यसरी नै मैले पढेको थिएँ।
लाइक होइन दिदी, हामीले चाहिँ अगाडिदेखि चाहिँ राम्रोसँग कन्सेप्टहरू गेन गरेको हुँदैनौँ होइन? अनि यो अब पछि पछि अब हाम्रो त्यो 3 मन्थ्स वा 4 मन्थ्स बाँकी छ अब एसई आउनको लागि होइन? अब यसको लागि चाहिँ बुकहरू पढ्नुभन्दा नि यो मैले चाहिँ सेट बुकहरू सेटको क्वेसनहरू गर्दाखेरि बेटर हुन्छ कि च्याप्टर वाइज पढ्दाखेरि बेटर हुन्छ?
म चाहिँ तिमीलाई च्याप्टर वाइजै पहिला पढ भनेर चाहिँ सजेस्ट गर्छु।
ओके, thank you दिदी।
Welcome.
ल, अब अर्को प्रश्न भनेको चाहिँ हाम्रो साजन श्रेष्ठ है। Please open your mic and video.
Yes sir. Hello दिदी।
हेलो।
मेरो चाहिँ नेपाली सब्जेक्ट अलिक विक छ कि, यसलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी पढ्ने, अलिक स्ट्रङ कसरी बनाउने?
हजुर।
मेरो बी प्लस मात्र आउँछ क्या नेपालीमा चाहिँ, अरू चाहिँ अलिक आउँछ। यसलाई चाहिँ अलिक सिकाइदिनु, यसलाई कसरी गाइड गरिदिनु यसको बारेमा चाहिँ।
नेपालीको मार्क्स तान्ने भनेको चाहिँ व्याकरणले हो, त्यही भएर तिमीले चाहिँ मेन फोकस चाहिँ व्याकरणलाई देऊ। व्याकरण तिम्रो सबै मिल्यो भने पछाडिको थ्योरी त तिमीले त जसरी पनि लेख्न सक्छौ, अलिअलि भए पनि लेखे पनि मार्क्स आउँछ होइन। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि व्याकरणलाई अलि धेरै फोकस देऊ। अनि थ्योरी सब्जेक्टहरूमा पनि अब जस्तै अब तिमीले केही लेख्न खोजिरहेछौ भने त्यसको पहिला ब्याकग्राउन्डबाट सुरु गर। जस्तै अब कविको परिचय दिइरहेछौ भने कविको परिचय र तिमीले अब सेकेन्ड प्याराग्राफमा चाहिँ अब तिमीले क्वेसनले के चाहेको छ भने चाहिँ अलिकति फर्स्ट प्याराग्राफमा नै एक लाइन लेखिहाल, अनि बल्ल तिमी चाहिँ सुरु गर, जसले गर्दाखेरि टिचर्सहरूलाई अलिक इम्प्रेस हुनुहुन्छ। त्यही भएर चाहिँ अनि त्यसले नै हेल्प गर्छ।
अनि नेपालीमा टाइम म्यानेज चाहिँ कसरी गर्नु?
यस्तो जस्तै अब हाम्रो टिचर्सहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि व्याकरणको लागि चाहिँ 45 मिनट्समा चाहिँ सकाइहाल भनेर भन्नुभएको थियो। तर म चाहिँ जहिले पनि 30 मिनट्समा चाहिँ सकाउँछु भनेर चाहिँ गर्थेँ र मैले 30 मिनट्समा सकाउँथेँ पनि, व्याकरण छिटो छिटो गर्थेँ। अनि त्यही भएर चाहिँ अनि 15 मिनट चाहिँ मसँग अझै धेरै एक्स्ट्रा टाइम हुन्थ्यो र मलाई मोटिभेट हुन्थ्यो, म त गर्न सक्छु, अझै टाइम छ भनेर। तर म छिटो छिटो गर्ने मेरो पहिल्यैदेखि बानी थियो। अनि थ्योरीहरू चाहिँ अनि के अरे लेख्न चाहिँ बिस्तारै बिस्तारै लेखे पनि मैले व्याकरण चाहिँ छिटो छिटो गर्थेँ। अनि त्यहाँबाट चाहिँ मेरो बोनस टाइम चाहिँ मैले अलि लेख्नमा चाहिँ लङ क्वेसन सर्ट क्वेसनहरूमा चाहिँ अनि टाइम दिन पाएको थिएँ।
Thank you दिदी, and congratulation for your 4 GPA.
Thank you.
ल, अब अर्को प्रश्न भनेको Santosh Karki, please go ahead, open your mic and video.
नमस्ते दिदी।
नमस्ते।
हजुरले के यो अकाउन्ट विषयमा कसरी प्र्याक्टिकललाई म्यानेज गरेर पढ्नुहुन्थ्यो, हल्का टिप्स दिनु न।
प्र्याक्टिकल कसरी म्यानेज गरेको थिएँ भन्दाखेरि हामीलाई चाहिँ टिचरले चाहिँ प्र्याक्टिकल स्कुलमै गराउनुहुन्थ्यो, टिचरकै अगाडि बसेर प्र्याक्टिकल गर्नु पर्थ्यो। अनि मैले जो जति प्र्याक्टिकल गर्थेँ त्यो चाहिँ सबै टिचरहरूले हेरिदिनुहुन्थ्यो, अनि कुन स्टेप टिचरले नै भन्नुहुन्थ्यो। अनि मलाई जुन चाहिँ गाह्रो लाग्थ्यो, मैले बुझिनँ भने चाहिँ म आएर युट्युबमा हेर्थेँ, अनि त्यसले मलाई अझै क्लियर बनाउन चाहिँ हेल्प गरेको थियो।
हस्, thank you.
Welcome.
हस्, अब नेक्स्ट क्वेसन भने please Prakriti Thapa, go ahead.
Hello दिदी, नमस्ते।
हेलो, नमस्ते।
होइन, यो अहिले हुनेवाला आइसीमा चाहिँ 4 जिबी ल्याउन निकै गाह्रो हुन्छ, अलि त्यो इक्जाममा मार्क्स ल्याउन गाह्रो हुन्छ भन्ने टाइपको छ नि त, यो मिथ हो कि रियल हो? अनि दुर्गम, अनि अर्को कुरा अलि दुर्गम दुर्गम क्षेत्रहरूबाट चाहिँ आइसी पनि दिन्छन् होइन, अब यस्तो यो के हो भनिदिनु न।
तिमीले चाहिँ मलाई पनि पहिला सबैले भन्नुहुन्थ्यो के अरे एससीमा गाह्रो हुन्छ यस्तो यस्तो भन्नुहुन्थ्यो, तर मेरो सिनियर्सहरूले चाहिँ एससी तिमीले सोचेको जस्तो गाह्रो छैन, एकदम सजिलो छ भन्नुहुन्थ्यो। अनि मलाई पनि त्यही लाग्यो, एससी चाहिँ सोचेको भन्दा पनि सजिलो हुन्छ। मलाई चाहिँ किन लाग्यो भन्दाखेरि धेरै प्र्याक्टिस पनि हुन्छ, धेरै हार्डवर्क पनि गरिन्छ, अनि आदि त्यो कन्सेप्टहरू पनि बुझिसकेका हुन्छ, जसले गर्दाखेरि चाहिँ मैले यो गर्छु भनेर चाहिँ भनिसकेपछि चाहिँ धेरै प्र्याक्टिस गरिसकेपछि चाहिँ त्यो आउँछ नै, अनि अलिक तिमीलाई सजिलो नै हुन्छ, तिमीले सोचेको जस्तो गाह्रो चाहिँ हुँदैन एससी।
हस्, thank you.
Welcome.
ल, नेक्स्ट प्रश्न विधान कालीकोटे है। Please go ahead, open your mic and video.
So दिदी, तपाईँको पढ्ने टेक्निक चाहिँ कस्तो थियो नि? एक्सेप्ट हार्डवर्क, तपाईँको पढ्ने टेक्निक कस्तो थियो?
मेरो पढ्ने टेक्निक चाहिँ मैले भनिहालेँ, म चाहिँ धेरै सेल्फ स्टडी चाहिँ प्रायोरिटी दिन्थेँ। अनि मैले चाहिँ कसरी पढेँ भन्दाखेरि मलाई मेरो विक सब्जेक्टहरूलाई चाहिँ मैले छानेको थिएँ फर्स्टमा। अनि मैले यो टपिकलाई चाहिँ मैले आज पढिसक्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा गोलहरू राख्थेँ, अनि त्यसरी नै मैले पढेँ। अनि अर्को कुरा चाहिँ मैले एकदम धेरै त्यही टाइमलाई चाहिँ म्यानेज गरेँ, यस्तो अरू कुराहरूमा चाहिँ डिस्ट्र्याक्सन नभइकन चाहिँ मैले पढेको थिएँ, त्यही भएर।
होइन, पढ्नु त भयो, लाइक छुट्याएर त पढ्नु भयो, तर त्यो टपिकलाई चाहिँ कसरी पढ्नु भयो त?
त्यो टपिकलाई अब तिमीले त्यो टपिकभित्र पनि धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू हुन्छ, त्यसलाई चाहिँ अब तिमीले डिफ्रेन्ट डिफ्रेन्ट रिसोर्सेसहरूबाट खोज्ने, डिफ्रेन्ट डिफ्रेन्ट बुकहरूबाट पढ्ने, त्यसले गर्दाखेरि चाहिँ अलि धेरै चाहिँ नलेज हुन्छ, जसले कारणले चाहिँ तिमीलाई जस्तो क्वेसन आए पनि ट्याकल गर्न सकिन्छ।
Thank you दिदी, thank you.
ल, नेक्स्ट नयनजल है। Nayanjal, please go ahead, open your mic and video.
Hello दिदी।
हेलो।
यो साइन्स सब्जेक्टको चाहिँ अब जेनरली हेर्दाखेरि डिफ्रेन्ट टाइप अफ लेसनहरूमा भास्ट नै हुन्छ, डिफ्रेन्ट टाइप अफ कुराहरू पनि हुन्छ। अनि त्यो सिडिसीले दिएको चेकलिस्ट अनुसार कोही कोही बेला आउँछ, कोही कोही बेला अरू अरू लाइक त्यो एक्स्ट्रा टाइपको क्वेसनहरू पनि हुन्छ। अनि साइन्सको चाहिँ पढ्दाखेरि नोट्सहरू आफै बनाएर पढेको राम्रो कि म्यानुअल किनेको राम्रो कि म्यानुअलबाट पढेको राम्रो कि भनिदिनुहोस् न।
मैले चाहिँ मसँग चाहिँ एउटा म्यानुअल बुक पनि थियो साइन्सको लागि, अनि मसँग चाहिँ दुईवटा पब्लिकेसनको साइन्स बुक पनि थियो। अनि मैले चाहिँ न्युमेरिकलहरू चाहिँ म्यानुअलबाट हेरेर पढ्थेँ, अनि नोट्स चाहिँ सरले जुन बेला त्यो टपिक पढाउनुहुन्थ्यो त्यो दिन बेलुका आएर मैले नोट्स बनाइहाल्थेँ। सरले पढाएको के के बुझेँ भनेर चाहिँ म लेख्थेँ, रिभाइज गर्थेँ, अनि बल्ल पढ्न चाहिँ स्टार्ट गरेको थिएँ साइन्स चाहिँ त्यसरी।
हस्, next Bijan Dhidal, please go ahead.
हजुर दिदी, है।
हजुर।
हजुर, होइन, मेरो चाहिँ क्वेसन के थियो भने चाहिँ एससीमा चाहिँ हामीहरूले देखेकै क्वेसन आउँछ कि, जस्तो कि अब हजुरहरूले आएको क्वेसनहरू त हामीले सेट बुकहरूमा देखिरहेको हुन्छ होइन, हजुरको एक्सपिरियन्समा चाहिँ हजुरले सेट बुक गर्नुभयो होइन, त्यस्तै त्यस्तै टाइपको प्याटर्नको क्वेसन आउँछ कि अलिक धेरै नै फरक टाइपको क्वेसन आउँछ? अनि सेकेन्ड क्वेसन चाहिँ सोसलमा चाहिँ हजुरले good handwriting with decent answer presentation choose गर्नुहुन्छ कि good answer presentation with decent handwriting?
मैले चाहिँ दुवै कुरामा चाहिँ फोकस गरेको थिएँ। ह्यान्डराइटिङले पनि म्याटर गर्छ भनेर चाहिँ मेरो टिचर्सहरूले सिकाउनु भएको थियो र अनि बिपिसी फर्ममा लेख भनेर चाहिँ मेरो टिचर सजेस्ट गर्नुभएको थियो र मैले त्यही अनुसार गरेको थिएँ। अनि मैले टाइम म्यानेज गरेर अब जस्तै कुनै कुनै क्वेसनहरूमा चाहिँ यस्तो फिगर बनाउने छ भने मैले त्यस्तो फिगरहरू पनि बनाउँथेँ। अनि त्यसपछि त्यसरी नै मेरो चाहिँ सामाजिकमा इम्प्रुभ पनि भएको थियो र हरेक टर्ममा मेरो ए प्लस पनि आएकै थियो सामाजिकमा। अनि तिम्रो अर्को क्वेसन के थियो?
अर्को क्वेसन चाहिँ एसईमा चाहिँ दिदी होइन, देखेकै क्वेसन आउँछ कि न्यू क्वेसन्स आउँछ भन्ने?
के अरे एससीमा तिमीले देखेकै क्वेसन चाहिँ हुन्छ, किन भन्दाखेरि तिमीले फेस नगरेको क्वेसन केही पनि हुँदैन। तिमीले धेरै प्र्याक्टिस गर्यौ भने तिमीले सबै क्वेसन गर्न सक्छौ, तर तिमीले डिफ्रेन्ट रिसोर्सेसहरूबाट चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पर्यो।
हजुर दिदी, भनेपछि मैले अहिले पढिरहेको छु भने मैले पास्ट क्वेसनहरू पनि गरेँ भने त्यस्तै त्यस्तै प्याटर्नमा आउँछ क्वेसनहरू, देखेकै क्वेसन आउँछ?
देखेकै आउँछ, धेरै स्ट्रेसले।
हजुर, thank you, thank you दिदी।
Welcome.
ल, next Kushal Simkhada, please go ahead.
Hello दिदी, नमस्कार।
हेलो, नमस्ते।
दिदी, अब हुन्छ नि, अब स्कुलले पनि असाइनमेन्ट दिइरहेको हुन्छ होइन। अब मेरो चाहिँ अब 6 बजीदेखि 8 बजीसम्म हाम्रो स्कुलै छ होइन। अब यसै अब असाइनमेन्टसँग अब सेल्फ स्टडी चाहिँ कसरी म्यानेज गर्ने हो?
तिमीले चाहिँ जस्तै अब तिमीलाई चाहिँ टिचर्सहरूले केही असाइनमेन्ट दिनुभएको छ भने चाहिँ तिमीले सार्ने बानी चाहिँ राख्दै नराख र डाइरेक्ट अब म अनलाइन रिसोर्सेसबाट खोजेर गर्छु अनि बरु सकाइहाल्छु अनि पढ्छु भनेर त्यस्तो चाहिँ माइन्डसेटमा राख्दै नराख। होमवर्क गर्दाखेरि चाहिँ मैले अब तिमीले जस्तै केही क्वेसन दिनुभएको छ भने त्यो कन्सेप्ट युज गरेर चाहिँ गर्न खोज। होमवर्क गर्ने टाइममा नै तिम्रो रिभाइज भइहाल्छ, किन भन्दाखेरि तिमीले आफ्नो अनुसारको एन्सर लेख्न थालेपछि चाहिँ तिमीले चाहिँ रिभाइज, तिम्रो त्यो रिभाइज पनि हुन्छ र लिजर टाइम क्लासमा गर अनि घर गएर चाहिँ पढ्ने पनि गर्ने गर।
Thank you दिदी।
Welcome.
हस्, next Adarsh, please go ahead.
दिदी, म चाहिँ के भन्दाखेरि चाहिँ नि मेरो मिल्ने साथीहरू छ कि स्कुलमा, अनि तिनीहरूसँग बोल्दा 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 डिस्ट्र्याक्सन हुन्छ कि, अनि उनीहरूसँग बोलेरै दिन जाने गर्छ।
हजुर।
यसलाई चाहिँ कसरी मैले कन्ट्रोल गर्नु पऱ्यो?
त्यो अब साथी भनेको एउटा पार्ट, त्यो त छुट्टै पार्टै छ होइन। अब साथी साथी भनेर चाहिँ तिमीले अब एससीको टार्गेट त्यो साथीले गर्दाखेरि नै कहिलेकाहीँ अब एससीको त्यो तिमीले राखेको गोलहरू चाहिँ मिट गर्न गाह्रो हुन्छ। त्यही भएर तिमीले अब मिल्ने साथी भनेर चाहिँ त्यसरी आफ्नो पढाइ नै छोड्नु चाहिँ यस्तो डिस्ट्र्याक्सन चाहिँ हुनु हुँदैन। अब साथीलाई पनि मोटिभेट गरेर दुवैजना बरु मिलेर पढ्ने। अब साथी साथी मिलेर पढ्दाखेरि उसलाई केही नआउने तिमीलाई आउँछ, तिमीलाई केही नआउने उसलाई आउँछ भने बरु तिमीहरू दुईजना मिलेर बरु पढाइकै कुराहरू गरेर चाहिँ अब तिमीलाई इफेक्टिभ बनाउन सक्छौ।
हस्, thank you दिदी, and congratulation for 4 GPA.
Thank you.
ल, अब नेक्स्ट भन्यो Naveen Nishchal Tiwari, please go ahead.
Hello दिदी।
हेलो।
इक्जामको लागि टेक्स्ट बुकलाई बढी फोकस गर्ने कि सेट बुकलाई?
फर्स्टमा त तिमी टेक्स्ट बुकलाई नै फोकस गर अनि बल्ल सेट बुकमा जाऊ, किन भन्दाखेरि टेक्स्ट बुक प्र्याक्टिस गरिसकेपछि चाहिँ पढिसकेपछि चाहिँ तिमीलाई सेट बुक प्र्याक्टिस गर्दाखेरि चाहिँ धेरै कुराहरू थाहा भइसकेको हुन्छ। अनि सेट बुकबाट चाहिँ नयाँ नयाँ टाइपको क्वेसनहरू पनि फेस गर्ने हुँदाखेरि चाहिँ तिमीलाई धेरै नै इफेक्टिभ हुन्छ।
अनि तपाईँले कुनै रिफरेन्स बुक या अनलाइन बुक युज गर्नुभएको भयो भने नेम भनिदिनु न।
मैले त्यस्तो चाहिँ केही पनि युज गरेको थिइनँ। साइन्सको चाहिँ वेदान्तको चाहिँ म्यानुअल बुक चाहिँ युज गरेको थिएँ।
दिदी, अनि बिपिसी फर्मलाई फेरि भनिदिनु न।
बिपिसी फर्म भनेको चाहिँ फर्स्टमा अब जस्तै तिम्रो सामाजिकमा केही क्वेसन आयो भन्दाखेरि फर्स्टमा ब्याकग्राउन्डबाट सुरु गर, अनि त्यसपछि प्याराग्राफमा चाहिँ अब तिम्रो एक्ज्याक्ट क्वेसनले के सोधेको छ भनेर चाहिँ तिमीले प्याराग्राफमा चाहिँ बिचमा लेख, अनि लास्टमा चाहिँ ब्याकग्राउन्ड के अरे ब्याकग्राउन्ड प्याराग्राफ सबैलाई चाहिँ कन्क्लुड हुने गरी चाहिँ कन्क्लुजन बनाएर चाहिँ लेख्दाखेरि चाहिँ तिम्रो अझ धेरै मार्क्स आउने चान्स धेरै हुन्छ।
Thank you दिदी।
Welcome.
ल, next Scorpion, please go ahead.
नमस्ते दिदी।
नमस्ते।
दिदी, तपाईँलाई के लाग्छ, तपाईँलाई अरू स्टुडेन्टभन्दा डिफ्रेन्ट चाहिँ के गर्थ्यो होइन? लाइक तपाईँलाई अरूभन्दा डिफ्रेन्ट कुरा के गर्नुहुन्थ्यो अनि तपाईँ आफ्नो सक्सेसलाई मेजर कन्ट्रिब्युसन के मान्नुहुन्छ कि तपाईँको यो फलानु कारणले लाइक धेरै कन्ट्रिब्युट गरेको थियो तपाईँको सक्सेसमा?
के हो भन्दाखेरि मेन चाहिँ मैले चाहिँ सोसल मिडियाहरू यस्तो केही पनि चलाएको थिइनँ, अनि र म के कुराले पनि डिस्ट्र्याक्सन भएन। अनि मेन कुरा भनेको चाहिँ मैले हार्डवर्क गरिराखेँ र मैले त्यो मेरो त्यो डेस्टिनेसनसम्म मैले मिट गर्नुपर्छ भनेर चाहिँ मैले एउटा टार्गेट राखेको थिएँ र त्यो मैले गरिराखेँ अनि प्र्याक्टिस गरिराखेँ, रिभाइज गरिराखेँ, हार्डवर्क गरिराखेँ, जसको कारणले चाहिँ आएको थियो।
ल, अब next Elina Giri, please go ahead.
दिदी।
हजुर।
अब हजुरको इन्टरनल इक्जामहरूमा के कुनै सब्जेक्टहरूमा ए प्लस नआए पर हजुरले आफू जस्तै डिसमोटिभेटेड फिल हुन्छ नि त, आफूले इन्करेज चाहिँ कसरी गर्नुहुन्थ्यो?
मेरो चाहिँ ए प्लस चाहिँ प्राय ओम्याथमा आउँदैन थियो। अनि मैले जस्तै ओम्याथमा आउन नआएपछि त्योमा मेरो मिस्टेक के भयो, कहाँ चाहिँ मैले चाहिँ गर्न सकिनँ भनेर चाहिँ मैले त्यो हेर्थेँ। अनि त्यसपछि मैले गएर टिचर्सलाई सर म केमा चाहिँ यस्तो विक भएँ, मैले के गर्दा चाहिँ मैले सकिनँ भनेर चाहिँ म एकदम धेरै इन्टरेक्ट गर्थेँ, जसको कारणले चाहिँ मलाई सरहरूले धेरै हेल्प गर्नुभएको थियो। अनि मैले धेरै अनलाइन रिसोर्सेसहरूबाट पनि धेरै पढ्न ट्राई गरेँ, पढेँ पनि, अनि पास्ट क्वेसनहरू पनि हेरेँ। डिमोटिभेट हुने बित्तिकै चाहिँ तिमीले बरु म पढ्छु म सक्छु भनेर चाहिँ आफूले आफूलाई मोटिभेट गरेपछि चाहिँ बल्ल पढ्न सकिन्छ।
हस्, thank you दिदी।
Welcome.
हस्, next Yumnisha Sunuwar, please go ahead.
Hi दिदी।
हेलो।
हजुरले चाहिँ होइन ओपिडीमा अब प्रायःलाई ट्रिगोनोमेट्री गाह्रो भइरहेको हुन्छ नि त धेरै जसो, अनि हजुरले चाहिँ ट्रिगोनोमेट्रीलाई ओपिडीमा ट्रिगोनोमेट्रीलाई अनि साइन्समा चाहिँ केमिस्ट्रीलाई चाहिँ कसरी हुन्छ अनि अब सजिलो बनाउँदै जाने, कसरी गर्ने प्र्याक्टिस भनेर भन्नु।
ट्रिगोनोमेट्रीमा चाहिँ मेन चाहिँ कुन फर्मुला कहाँ लाउने भनेर चाहिँ अलिक गाह्रो हुन्छ, मलाई पनि त्यस्तै भएको थियो। अनि त्यसपछि मैले चाहिँ फर्स्टमा चाहिँ फर्मुला रिकल गर्न थालेँ, फर्मुला मेमोराइज गर्न थालेँ, जसले चाहिँ मलाई ट्रिगोनोमेट्रीमा चाहिँ धेरै हेल्प गरेको थियो। अनि मैले फर्मुला रिभाइज गरिसकेपछि चाहिँ बुकको चाहिँ एक्जाम्पलहरूबाट स्टार्ट गरेको थिएँ फर्स्टमा, किन भन्दाखेरि एक्जाम्पलमा चाहिँ सोल्युसन पनि गरिदिएको हुन्छ र मैले कहाँ चाहिँ मिस्टेक गरेँ, मैले के चाहिँ गर्न छुट्याएँ भनेर चाहिँ मैले फर्स्टमा चाहिँ एक्जाम्पलबाट गर्थेँ। अनि त्यही भएर चाहिँ मैले ट्रिगोनोमेट्रीमा चाहिँ त्यसरी फर्मुलाहरू रिकल गर्न थालेर अनि सरहरूलाई धेरै ट्रिगोनोमेट्री बरु मलाई यो, अनि म एक्स्ट्रा टाइममा पनि सरहरूसँग गएर मलाई यो सिकाइदिनु भनेर चाहिँ मैले यसरी आफ्नो बोनस टाइममा चाहिँ ट्रिगोनोमेट्रीहरू सिकेको थिएँ। र अब साइन्सको केमिस्ट्रीमा चाहिँ मैले कसरी पढेँ भन्दाखेरि चाहिँ जस्तै टाइम टेबल बनाउँथेँ, आज मैले यो सब्जेक्ट पढ्छु भनेर थालेपछि चाहिँ म फर्स्टमा युट्युब पनि गएर हेर्थेँ, अनि मैले के कन्सेप्ट बुझेको थिएँ मैले फर्स्टमा त्यो चाहिँ नोट डाउन गर्थेँ, त्यसपछि मैले युट्युब गएर हेर्थेँ, अनि युट्युबमा चाहिँ मैले अलि धेरै अझै धेरै कन्सेप्ट बुझ्थेँ र मैले त्यही अनुसार पढ्न थालेको थिएँ।
अनि केमिस्ट्री चाहिँ साइन्सको जस्तै ब्यालेन्स इक्वेसनहरू,
त्यो ब्यालेन्स इक्वेसनहरूलाई चाहिँ तिमीले जति धेरै प्र्याक्टिस गर्यो त्यो म्याथ जस्तै हो, जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै नै आउँछ।
हजुरले दुई तिनवटा बुकबाट पढ्नुभयो होइन, अनि तपाईँले चाहिँ अब जस्तै मेन बुक चाहिँ कुन प्रिफर गर्नुहुन्छ?
मैले टेक्स्ट बुकलाई नै प्रिफर गरेको थिएँ।
हस्, thank you.
Welcome.
ल, अब next question Subhasi, please go ahead.
दिजु, मेरो के म गभर्मेन्ट स्कुलबाट हो, लाइक एटसम्म प्राइभेट स्कुल पढेँ, अनि त्यसपछि लाइक एक्कासी उसमा गभर्मेन्टमा जम्प गर्दाखेरि लास्टै गाह्रो हुँदो रहेछ क्या। अनि के अरे अप्सनल म्याथमेटिक्स र उसको साइन्सको त आधा पनि कोर्स भइरहेको छैन, अनि एउटा राम्रो इन्स्टिच्युट पनि पाउँदैन। एउटा दुइटा चाहिँ ट्राई गर्ने भनेको, लाइक ट्राई पनि गरेको, खै राम्रो इन्स्टिच्युट पाउँदैन, मैले के गर्ने होला, आधा पनि भइरहेको छैन। अप्सनल म्याथको त दुईवटा च्याप्टर मात्र, स्ट्रेस आउट भइसकेँ म।
म चाहिँ के गर्छु भन्दाखेरि अब मेन त तिमीले के अरे कोर्स त भ्याइ नै पर्छ, किन भन्दाखेरि अब रिभाइज गर्नको लागि तिमीले केही बुझेको छैनौ भने त्यो त एकदम धेरै चाहिँ गाह्रो हुन्छ। म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ ट्युसन पढ, बरु होम ट्युसन पढ, यस्तो इन्स्टिट्युसनै जानु पर्दैन, होम ट्युसन पढेर पनि धेरै कुराहरू चाहिँ गेन गर्न सक्छौ। र त्यो पनि पोसिबल भएन भने चाहिँ युट्युबहरूमा धेरै प्लेटफर्म छ, धेरै कुराहरू सिकाएको हुन्छ, युट्युबहरूलाई चाहिँ धेरै प्रिफर गर।
दिदी, अनि के मैले धेरै ट्राई गरिसकेँ, युट्युबमा पनि कोर्सेसहरू अनि अनलाइन कोर्सेसहरू पनि खोज्ने ट्राई गरिसकेँ, केही राम्रै पाउँदैन। मैले केमिस्ट्री चाहिँ आधा भइसक्यो आफैले, अनि फिजिक्सको पनि अलमोस्ट कभर गरिसकेँ, तर हुन्छ त अरू बायोलोजीहरू त्यस्तो सबै आफैले खोजेर नपाउँदो रहेछ क्या, त्यही भएर उ भएको छ गाह्रो।
हजुर, सबै आफैले खोजेर त्यो त पाइँदैन। त्यही भएर म के सजेस्ट गर्छु भन्दा if possible चाहिँ होम ट्युसन पढ, कि त अब के अरे कुनै इन्स्टिट्युसनमै गएर चाहिँ ट्युसन लिने हुन्छ। त्योभन्दा पनि म अझै प्रिफर चाहिँ होम ट्युसन नै गर्छु, किन भन्दाखेरि मेन तिमीलाई नै फोकस गरेर पढाउनुहुन्छ अनि तिम्रो कुराहरू बुझेर तिमीलाई पढाउने हुँदाखेरि चाहिँ होम ट्युसनले एकदम धेरै इफेक्टिभ गर्छ अनि आफ्नो सिनियरहरूबाट पनि हेल्प लिन सक्छौ तिमीले।
हस् दिदी, thank you.
Welcome.
ल, नेक्स्ट क्वेसन भनेको चाहिँ स्वप्निल है। Swapnil, please go ahead.
Hi आर्ज दिदी।
हेलो।
सो मेरो क्वेसन चाहिँ लाइक यो नेपाली हाउस होल्ड प्यारेन्ट्सहरू अलिकति लाइक हुन्छ नि, यस्तो बोर्ड्सहरूमा धेरै प्रेसर दिने खालको हुन्छ नि त, होइन? लाइक अनि हजुरले चाहिँ लाइक एससीमा चाहिँ लाइक 4 जिपिएभन्दा तल ल्याएको, मतलब कि हजुरलाई सबैले 4 जिपिए ल्याउन एक्सपेक्ट गरेछ, हजुर त्योभन्दा लाइक लोवर स्कोर गरेको भए चाहिँ के हजुरको फ्यामिलीले हजुर डिफ्रेन्टली ट्रिट गर्थ्यो होला?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दाखेरि तिमी क्यापेबल छौ, तिमीले ल्याउन सक्छौ भनेर चाहिँ मलाई जहिले मोटिभेट गर्नुहुन्थ्यो। अनि मैले चाहिँ के अरे केही प्रेसराइज फिल गरेँ, मैले स्ट्रेस लिएँ भन्दाखेरि तिमीले धेरै स्ट्रेस नलिग, तिम्रो आएन भने पनि केही हुँदैन, तिमीले मेहनत गरिराख, ट्राई गरिराख, तिमीले जसरी पनि त्यो एचिभ गर्छौ, तिमी सक्सेस हुन्छौ भनेर चाहिँ मलाई मोटिभेट गरिराख्नुहुन्थ्यो। अनि मलाई होस्टेल नै बसिनँ, किन भन्दाखेरि चाहिँ मलाई झन् धेरै प्रेसराइज फिल हुन्थ्यो भनेर थाहा थियो। त्यही भएर मैले घरमा बरु म जति सक्छु त्यति नै पढ्छु भनेर चाहिँ, अनि मलाई मेरो प्यारेन्ट्सहरूले चाहिँ एकदम धेरै नै के अरे सपोर्ट गर्नुभएको थियो। मलाई यसरी प्रेसर दिनुभएको थिएन कि तिमीले यति नै ल्याउनुपर्छ, तिमीले यति नै के अरे चाहिँ जिपिए ल्याउनुपर्छ भनेर चाहिँ भन्नुभएको थिएन। त्यही भएर चाहिँ मलाई त्यस्तो धेरै प्रेसराइज फिल चाहिँ भएको थिएन।
अनि दिदी, के अरे लाइक हजुरले त्यो दुई तिनवटा डिफ्रेन्ट सेट बुक्स अनि पहिलेबाट त्यो प्र्याक्टिस गर्नुभएको लाइक सुरुबाटै हो कि लाइक मिड इयरबाट, हाफ इयरबाट गर्नुभएको थियो?
दसैँभन्दा अगाडि चाहिँ हाम्रो स्कुलले चाहिँ कोर्स कम्प्लिट गर्ने भनेको थियो, अनि तर दसैँ तिहार पछि चाहिँ हाम्रो स्कुलले कोर्स कम्प्लिट गरिसकेको थियो, अनि बल्ल त्यसपछि चाहिँ मैले प्र्याक्टिस गर्न थालेको थिएँ।
हुन्छ दिदी, thank you.
ल, now we will go for last two question है। अब सेकेन्ड लास्टमा चाहिँ Dipsan Simkhada, please tell me your question, sorry, tell your question. Dipsan, are you here? Okay, I think is not होइन। Prajal Pradhan, are you here?
Yes, sir. Yes, sir. I'm here.
Okay, please, please tell your question.
At first, namaste di।
नमस्ते।
दिदी, मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ how to become consistent क्या हुन्छ नि, तपाईँको टाइम फेजमा पनि आयो होला नि त, लास्ट त्यही लाइक सोसियल मिडियाको डिस्ट्र्याक्सन आयो होला नि त, how to become consistent towards study? अनि सेकेन्ड क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो PYQ is important or not for SEE examination?
हजुर,
PYQs is important or not? म पास्ट इयर क्वेसन चाहिँ इम्पोर्टेन्ट छ कि नै भन्न खोजेँ।
तिमीले चाहिँ हो पढ्नको लागि चाहिँ कन्सिस्टेन्सी चाहिँ एकदम धेरै चाहिन्छ। अनि पहिला चाहिँ तिमीले सेड्युल बनाऊ, अनि त्यसपछि आफ्नो गोल्स के हो भनेर चाहिँ दिनदिनै रिमाइन्ड गर, मैले यति ल्याउनुपर्छ भनेर। अनि त्यसपछि तिमीले थोरै थोरै भए पनि दिनदिनै पढ्न थाल अनि रिभाइज गर जहिले पनि। अब अनि के अरे, अब तिमीले चाहिँ सोसल मिडियाहरू यताउति चाहिँ को डिस्ट्र्याक्सन चाहिँ तिमीलाई हुनु नै भएन, किन भन्दाखेरि तिम्रो त्यसमा चाहिँ एकदम धेरै नेगेटिभ इफेक्ट पर्छ। अनि त्यसपछि ट्र्याक your process, अनि स्टे पोजिटिभ, अनि प्यासेन्ट भएर चाहिँ अगाडि बढ। अनि पास्ट क्वेसनको चाहिँ एकदम इम्पोर्टेन्ट छ नै जस्तो लाग्छ, किन भन्दाखेरि पास्ट क्वेसन सल्भ गर्दाखेरि चाहिँ के कस्तो टाइपले सोध्दो रहेछ, कसरी सोध्दो रहेछ, कुन टपिकले चाहिँ कति मार्क्स क्यारी गर्दो रहेछ भनेर चाहिँ थाहा हुन्छ। त्यही भएर तिमीले पास्ट क्वेसन सल्भ गर्नु चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ।
Thank you the, thank you, thank you.
ल, now we will go for the last question है।
Welcome.
Zirkulla, can you hear me?
Yes sir. Hello दिदी।
हस्, please ask your question.
Hello.
Like हामीले रुटिन बनाउँछौँ होइन, टाइम टेबल बनाउँछौँ, अनि हामीले त्यो सेट गरेको हुन्छौँ कि आज यो यो टपिक फिनिस गर्ने हो। यदि कुनै कारणले त्यो भएन भने हामी डिमोटिभेट फिल गर्छौँ होइन, अनि त्यसो बेला के गर्ने हो?
जस्तै अब तिमीले एउटा आज म यो पढ्छु भनेर सोचेको छौ, तर यदि त्यो मिलेन भने चाहिँ तिमीले भोलिपल्टको जस्तै अब स्कुलमा गएर पनि कति टाइम त तिम्रो खाली नै हुन्छ नि त, त्यो टाइममा चाहिँ तिमीले त्यसलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ। किन भन्दाखेरि आज यो टपिक पढ्छु, भोलि यो पढ्छु भनेर तिमीले त सेड्युल बनाइसकेको हुन्छौ नि त। त्यसले गर्दाखेरि चाहिँ अनि तिमीलाई अलि त्यो केही कुरामा चाहिँ त्यो भ्याउन गाह्रो भयो भन्दाखेरि चाहिँ एक्स्ट्रा टाइमलाई चाहिँ म्यानेज गर। एक्स्ट्रा टाइममा डिस्ट्र्याक्ट हुनु भन्दाखेरि पनि तिमीले के छुटेको छ त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ पढ्नु पर्यो। अनि तिमीले चाहिँ त्यो पढ्नलाई टाइममै सुरु गर्नु पर्यो। म एकछिनपछि पढ्छु, भोलि पढ्छु भनेर चाहिँ तिमीले छोड्नु चाहिँ भएन, त्यसले चाहिँ एकदम धेरै ह्याम्पर गर्ने हुन्छ। अनि डिस्ट्र्याक्सनहरूलाई चाहिँ तिमीले कट गर्नै पर्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
अनि दिदी, जस्तो कक्षामा नि इन्भाइरोमेन्ट त्यस्तो छैन, साथीहरू नि पढ्ने खाले छैनन् भने अनि त्यस्तो बेला के गर्ने कि हामीले जस्तो पढ्न खोजे पनि त्यो साथीहरूको गर्दा त्यो हुन्न के?
जस्तै अब तिम्रो लिजर टाइम छ भने तिमीले टिचरसँग चाहिँ कुरा गरेर, सर म यो टाइममा चाहिँ म यता गएर पढ्छु, म लाइब्रेरीमा गएर पढ्छु भनेर चाहिँ तिमीले पढ्न सक्छौ। म चाहिँ त्यस्तै गर्छु।
हस् दिदी, thank you.
Welcome.
Okay, so after all of this session, I guess हाम्रो 9 बजेको डेडलाइन ल सोधिहाल्नु, कसले भन्नुभएको लास्ट क्वेसन यही हुनेछ।
हेलो दिदी।
Excuse me, sister.
Hello.
Please pause, please.
दिदी, हजुरले कति टाइमको स्लिप our लिनुहुन्थ्यो?
सबैजना एकैछिन पज गरौँ, पज गरौँ। श्रेयन्स बानिया सोध्नुहोस् त।
दिदी, हजुरले कति आवरको स्लिप our लिनुहुन्थ्यो?
हजुर, मैले सुनि।
स्लिप our हजुरको मतलब कति थियो?
मैले चाहिँ रेस्ट चाहिँ एकदम धेरै चाहिँ लिएको थिएँ, किन भन्दाखेरि रेस्ट नलिकन चाहिँ एकदम धेरै नै स्ट्रेसले चाहिँ तिमीले के पढेको छौ त्यो चाहिँ खासै इफेक्टिभ हुँदैन। त्यही भएर चाहिँ मैले दिनमा 5 घन्टाभन्दा 6 घन्टा जति चाहिँ सुत्थेँ चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो स्ट्रेस अलिक कम हुन्थ्यो अनि पढाइ चाहिँ अलिक इफेक्टिभ नै हुन्थ्यो।
हस्, now mics are close है।
ओके, सो भाइ बहिनीहरू, ठ्याक्क हाम्रो आजको एपिसोड 3 टपर्स मास्टर क्लासको 9 बजे कन्क्लुजनतिर पनि आइसकेका छौँ हामीहरू। त्योभन्दा अगाडि भाइ बहिनीहरू, तपाईँहरूलाई आरजु दिदीको आजको सेसन कस्तो लाग्यो प्लिज रिभ्यू गरिदिनु होला। जस्ट अ सेकेन्ड, जो जो विद्यार्थीहरू अहिले सोध्न पाउनु भएको छैन क्वेसन, प्लिज don't worry, तपाईँहरूले नेक्स्ट सेसनमा हाम्रो त टपर्सहरू त आइरहनुहुन्छ त हप्तैपछि होइन र। So after a week you can ask them. हामीहरू त्यही अनुसार यहाँ बरु सेड्युल हेरेर यो पालि कसले सोध्नु भएको छ, अर्को पालि कसको पालि हो, त्यो अनुसार बरु एरेन्ज गरिदिउँला। सो प्लिज मनमा नलिनु होला, अरू साथीहरूले सोध्नु भएको क्वेसनबाट पनि धेरै इनपुटहरू तपाईँहरूले पाउनुभयो होला भनेर म एक्सपेक्ट गर्छु। अब चाहिँ क्वेसनलाई छोडेर आरजु दिदीको आजको सेसन कतिजना विद्यार्थीले कस्तो लाग्यो थोरै केही रिभ्यू लिने कि भाइ, माइक अन गरेर
Sure sir.
केही भन्नु चाहनुहुन्छ कोही स्टुडेन्ट्सहरू? आरजु दिदीको सेसन हेल्पफुल भयो तपाईँहरूलाई?
एकदम
धेरै गाइडिङ र मोटिभेटिङ थियो, एकदमै राम्रो।
हजुर, एकदमै हेल्पफुल भयो।
प्रब्लम आएन नि सर।
एकदमै हेल्पफुल भयो सर।
उहाँको कारणले धेरै इन्सपायर।
यस दिदी।
हाम्रो त प्रब्लम आएन नि।
It's a very
होइन, ठिकै छ, केही भएन भाइ, हाम्रो 1 घन्टाको सेसन हुन्छ है। सो मैले पहिले पनि सबैजनालाई अवेर गराएको थिएँ कि हामीहरूको 1 घन्टा सेसन भनेर एक्सटेन्ड नगर्ने भनेर, किन भन्दाखेरि चाहिँ बहिनीको पनि आफ्नै अब एक लेभलको गोल थियो उहाँको एसईमा 4 GPA ल्याउने, जुन उहाँले एचिभ गरिसक्नुभयो। तर जीवन भनेको यस्तो हो कि नयाँ नयाँ गोल्सहरू फर्मेसन हुँदै जान्छ आफ्नो एज बढ्दै गइसकेपछि, आफ्नो लेभल्स बढ्दै गइसकेपछि। बहिनी आर्जु बहिनी उहाँको एकदमै टाइट सेड्युल थियो आज। मेरो स्पेसल रिक्वेस्टमा, हाम्रो स्पेसल रिक्वेस्टमा मात्र उहाँले चाहिँ ल sir I can give 1 hour of mine to upcoming batch पढाइ मन्त्र क्वेसन्सहरूलाई भनेर हामीले प्रमिस गर्नुभयो। उहाँको अर्को छुट्टै आफ्नो लक्ष्य छ, अब आफ्टर 12 मेडिकल लाइनमा तयारी गरिरहनु भएको छ उहाँले आफ्नो। हामीहरू सबैजना तपाईँहरूलाई यसको लागि एकदमै शुभकामना दिन चाहन्छौँ। आर्जु बहिनी, तपाईँको आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो राम्रो अचिभमेन्ट्सहरू सुन्दै जान पाऊँ भनेर हामीहरू धेरैजना सबैजना एक्सपेक्ट गर्छौँ। त्योभन्दा अगाडि तपाईँले आफ्नो एक्सपिरियन्स भन्न चाहनुहुन्छ, कस्तो लाग्यो तपाईँले आज हाम्रो स्टुडेन्ट्सहरूले काउन्सिलिङ गरेर राख्दाखेरि?
मलाई एकदम खुसी लाग्यो, मैले के फिल गरेँ भनेर उहाँहरूलाई सुनाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी भएँ। किन भन्दाखेरि अब मैले पनि यो फेज काटेर आएको थिएँ, उहाँहरूलाई पनि अब धेरै कुराहरूको क्वाइरिजहरू हुन्छ, यो सोध्न पाएँ, मैले यो जान्न पाएँ चाहिँ मलाई अलिक मोटिभेट हुन्थ्यो भन्ने जस्तो मलाई पनि लागेको थियो र उहाँहरूले पनि मबाट केही सिक्नुभयो पनि जस्तो लाग्यो र मलाई धेरै नै खुसी लाग्यो।
Thank you so much बहिनी, हामीले पनि तपाईँलाई एज अ गेस्ट इन्भाइट गरिराख्दाखेरि धेरै खुसी लाग्यो। र भाइ बहिनीहरू, तपाईँले एकदमै जान्नै पर्ने कुरा यता भनेको चाहिँ हेर्नुहोस्, हामीहरूले यता आएर तपाईँले बाटो देखाइदिनु, हेर्नुहोस् है, एट the and भनेको हामीहरूले तपाईँहरूको 4 GPA ल्याइदिनु होइन, हामीहरू तपाईँको ठाउँमा त्यहाँ एक्जाम हलमा गएर तपाईँको एक्जाम आन्सर सिट लेखिदिने होइन है। कोचहरूले कहिले पनि गएर गेम खेल्दैनन्, गेम खेल्न सिकाउँछन् तपाईँहरूलाई। हामीले तपाईँलाई गेम खेल्न सिकाउने हो, कसरी कसरी गेम खेल्नुभयो भनेदेखि चाहिँ you can be the winner भनेर डाइरेक्सन्सहरू देखाउने हो। अन्तिममा फिल्डमा उत्रेर गेम खेल्ने सबै जिम्मेवारी भनेको तपाईँकै हो। अब एक्ज्याक्टली आफ्टर this 9 PM तपाईँले अब नेक्स्ट स्टेप के गर्नुहुन्छ आफ्नो घरमा? यो सेसनबाट कतिको मोटिभेसन पाउनुभएको छ त? एक हप्ताभरिको टायर्डनेसलाई आर्जु बहिनीको मोटिभेसनल स्पिचले तपाईँलाई I guess motivate गरेको छ भने तपाईँले पक्कै पनि अब यताउति डिस्ट्र्याक्सन त्यागेर आफ्नो टेबलमा गएर पढ्नको लागि स्टार्ट गर्नुहुन्छ। So please be action based भन्दै आजको पढाइ मन्त्रको टपर्स मास्टर क्लास एपिसोड 3 म अनुराग सिलवाल यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much everybody for joining. See you soon in the next episode. Bye bye.